आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकमा स्थापना भएको गणतन्त्रमाथि राज संस्था पक्षधरहरूले कडा आक्रमण सुरु गरेका छन्। मुलुकमा भइरहेको यो अवस्थालाई सात समुद्र पारी बस्ने गैर आवासीय नेपालीहरूले चाहिँ कसरी हेरिरहेका छन् त? आज मैले गैर आवासीय नेपालीहरूको मुलुकसँगको मागलाई समेत जोडेर यो कार्यक्रममा बहस गर्ने प्रयास गरेको छु र साथमा हुनुहुन्छ सञ्जय थापा। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अमेरिकाबाट आउनुभयो, कति भयो आउनुभएको?
हजुर, अमेरिका म आएको एक हप्ता भयो।
एक हप्ता भयो।
हजुर,
कति बस्नुहुन्छ?
जम्मा जम्मी एक महिना जति बस्ने योजनाले आएको हो। अब एक हप्ता बित्यो, बाँकी 3 हप्ता जति छ।
3 हप्ता भइछ। के अपेक्षा आशाले आउनुभयो नेपालमा?
अब हामी प्रवासमा बसेर एउटा प्रवासी नेपाली मञ्च भन्ने संस्था चलाइरहेका छौँ। प्रवासी नेपाली मञ्चले प्रवासमा पनि र नेपालमा पनि सामाजिक गतिविधिहरू हामी धेरै गर्छौँ। त्यसमा अहिले म यहाँ मुख्य नेपाल आएको कारण चाहिँ यो अस्तिको भूकम्प गएको भूकम्पले जाजरकोट गुल्मी के अरे जाजरकोट एरियामा भनौँ न धेरै क्षति भयो।
रुकुम, रुकुम पश्चिम।
त्यो क्षति भइसकेपछि अब हामीले चाहिँ हाम्रो कार्यक्रममा प्रत्येक वर्ष शिक्षा र स्वास्थ्य क्षेत्रमा एउटा एउटा नेपालमा योजना गर्ने भौतिक संरचना भन्ने छ। र जाजरकोटबाट चाहिँ भेरी नगरपालिकामा स्वास्थ्य चौकी त्यहाँ चाहिँ भूकम्पले एकदम पूर्ण क्षतिग्रस्त भएको भनिसकेपछि त्यहाँ हामीले एउटा चाहिँ अब ल हामी स्वास्थ्य चौकी बनाइन्छौँ भनेर भन्यौँ र त्यो स्वास्थ्य चौकी निर्माण सम्पन्न भयो अहिले।
भयो।
र अहिले म ह्यान्डओभर गर्न आएको।
ए, भनेपछि सामाजिक काम पनि तपाईँहरू गर्नुहुन्छ।
हजुर,
अब कतिपय गैर आवासीय नेपालीहरू चाहिँ माग चाहिँ धेरै गर्छन् होइन, मुलुकमा लगानी चाहिँ केही गर्दैनन् भन्ने तपाईँहरूको अलिअलि चर्चा भाष्य हुन्छ।
अब यसो भयो, गैर आवासीय नेपालीहरूले नेपाललाई माया गर्ने नेपाली मध्येमा नै पर्छन्।
पर्छन्,
अब हामीसँग देशको भूगोल नभए पनि भावना छ, हामी नेपाली नै हौँ भन्ने हामीसँग छ।
भावना छ।
र देशमा कतिपय अवस्थामा त्यस्तो वातावरण तयार हुनै सकेको छैन। मुख्य गरी नागरिकताका कुरा समस्या छ। नागरिकतै नभइसकेपछि लगानीका कुराहरू हुन्छन्, अनि त्यसले गर्दाखेरि धेरै कुराहरू सम्पत्तिका खरिद बिक्रीका कुरा हुन्छन्। यी सबै कुराका बारेमा सरकारको स्पष्ट धारणा नीति नबनेको। हुन त नेपालको संविधान 2072 मा गैर आवासीय नेपालीहरूलाई चाहिँ गैर आवासीय नेपाली नागरिकता दिने भन्ने छ, तर अहिले 10 वर्ष कम्प्लिट हुने दिनसम्म पनि त्यो पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। केही समय अगाडि गैर आवासीय नेपाली नागरिकता त वितरण गरियो। अब त्यतिखेर प्रचण्ड सर प्रधानमन्त्री हुनुहुन्थ्यो, एनआरएनको अधिवेशन थियो। एनआरएनको अधिवेशनको अघिल्लो दिन उहाँले चाहिँ मन्त्री परिषद उहाँकै कार्यालयमा क्वार्टरमै बोलाएर गैर आवासीय नेपाली नागरिकता तत्कालीन चाहिँ अध्यक्षहरूलाई वितरण गर्नुभयो।
गर्नुभयो,
अब त्यसको चाहिँ अब अलिअलि उहाँहरूले हतारेर गरे, किनभने भोलि चुनाव हुँदै थियो। अघिल्लो दिन नागरिकता वितरण गर्दा चुनावलाई पनि अलिअलि प्रभाव हुने र अनि उहाँलाई पनि मैले मेरो पाला दिएँ भन्नु परेको थियो र लिनेहरूलाई पनि हामीले लियौँ, हाम्रो पाला यति गरायौँ भन्न परेको थियो।
भन्नु परेको थियो
तर कतिपय नियम कानुनहरूमा चाहिँ संशोधन गर्नुपर्ने, परिवर्तन गर्ने
भने हतारमा गरियो, त्यसको परिणाम आउन सकेको छैन होइन?
त्यसको परिणाम आउन सकेन, किनभने कानुनमा चाहिँ गैर आवासीय नेपाली नागरिक भन्ने चाहिँ शब्द रहेनछ, नेपाली नागरिकता मात्रै भन्ने रहेछ। अनि हाम्रो ब्युरोक्राटले चाहिँ के भन्यो भने यो कानुनले नचिनेको गैर आवासीय नेपाली नागरिकता हामीले कसरी मान्ने, यसलाई त कानुनले चिनाइदिनु पर्यो भन्ने चाहिँ कुरा रहेछ।
दिन सक्दैनौँ भन्यो।
र
म एउटा कुरा आज तपाईँसँग अलिकता मैले पर्सनल कुरा पनि सोधेँ, तपाईँ भावनाले मात्रै नेपाली हो कि अहिले कानुनी नेपाली हो तपाईँ? मलाई त्यो क्लियर गरिदिन सक्नुहुन्छ?
म अहिले कानुनी नेपाली हो, मसँग नेपालको पासपोर्ट छ, म नेपालको पासपोर्टै बोकेर हिँड्छु।
केही छ तपाईँसँग? ए, पासपोर्ट ए, भनेपछि तपाईँलाई धेरैलाई के छ भने तपाईँ नेपाल छोडिसकेको अमेरिकन नागरिक भइसकेको सञ्जय थापा होइन तपाईँ।
म संसार होइन,
अहिले तपाईँ र म कुरा गरिरहँदा नेपाली नै नागरिक रहेको सञ्जय थापा तपाईँ हो होइन?
म नेपाली नागरिक नै भएको म सञ्जय थापा हो। यो पासपोर्ट चाहिँ म आज यो नेसनल आइडी बनाउन हिँडेको, त्यसको लागि चाहिन्छ भनेर बोकेर हिँडेको मैले।
हो, हजुर। आज यहाँ तपाईँ देखाउन पनि पाउनुभयो, यो संयोगै परेछ, सन्दर्भ परेछ होइन?
यो सन्दर्भ पर्यो।
अब मलाई यति भनिदिनुहोस्, लामो समयदेखि तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, सरकारसँग तपाईँहरूका रिजर्भेसन माग जे भन्दाखेरि पनि छ होइन?
हजुर,
तपाईँहरूले राखेका मागहरू चाहिँ सरकारले कति सुन्यो, कति चाहिँ सुनेन, के सुन्नु पर्थ्यो, के सुनिरहेको छैन?
होइन अरू कुरा त केही सुन्नै परेन सरकारले। अब हामीलाई इजी एक्सेस चाहिँ हामीलाई मिन्स मैले भने अब म त एउटा प्रतिनिधि पात्र मेरो लागि मात्रै कुरा गर्ने कुरा रहेन। म प्रवासमा रहने समग्र प्रवासीहरूको चाहिँ प्रवासी नेपाली मञ्चको अन्तर्राष्ट्रिय कमिटीको अध्यक्षको हैसियतले मैले कुरा गरिराख्दा प्रवासमा रहने समग्र नेपालीहरूको बिचको कुरा गर्नुपर्छ।
तपाईँ त्यहाँ समुदाय प्रवासी नेपाली मञ्चको अध्यक्ष भएपछि तपाईँले प्रवासको कुरा गर्नु पर्यो।
त्यसमा पनि हामीले अनुचित र अन्यायपूर्ण ढङ्गले नहुने कुराहरू गर्न मिल्दैन। जब संविधान 2072 चाहिँ नेपालको संविधान 2072 गैर आवासीय नेपाली नागरिकता दिने भनेर चाहिँ एउटा दिने भनेर चाहिँ संविधानमा उल्लेख भइसकेपछि संविधान प्रदत्त अधिकार चाहिँ त्यहाँका नागरिकले पाउनु पर्यो, नेपालका नागरिकले पाउनु पर्यो भन्ने चाहिँ मात्रै हाम्रो कुरा हो।
पर्यो।
अब त्यसमा चाहिँ अब राजनीतिक अधिकार बाहेक आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार दिने भन्ने छ। ठिकै छ, अहिलेलाई त्यो कुराको पनि हामी संविधानमा भएको कुराको विपक्षमा छैनौँ हामी। हुन त मैले चाहिँ जहाँ पनि भन्दाखेरि यो नेपाली नागरिकताको निरन्तरता हुनुपर्छ भन्ने नै पक्षमा म बोल्छु। र म संविधान बन्दाखेरि अब अग्रज हाम्रा गैर आवासीय नेपालीहरूले अब के बुझ्नुभयो, लिडरहरूले के जान्नुभयो, उहाँहरूको तर्कमा के आयो थाहा छैन। तर उहाँहरूले चाहिँ यो नेपालको संविधान, पहिलाको संविधानमा चाहिँ विदेशको नागरिकता प्राप्त गरिसकेपछि नेपालको नागरिकता स्वतः समाप्त हुन्छ भन्ने थियो।
द्वैत नागरिकताको परिकल्पना थिएन।
त्यो हो, त्यति एउटा शब्द हटाइदिएको भए यो अरू केही गर्नै पर्दैन थियो। कहाँबाट यो गैर आवासीय नेपाली नागरिकता भनेर नागरिकताकै एउटा छुट्टै कोलम ल्याएर हाल्नुभयो। त्यसले त्यही गैर आवासीय नेपाली नागरिकताले मात्रै पनि सबै कुरा सम्बोधन हुन सक्दैन। त्यसमा के छ मुख्य कुरा भने हामी तपाईँ मिडियाका साथीहरूले यो अवसर मलाई दिनुभयो, म के अनुरोध गर्छु सबैलाई भने अहिले के प्रचलन छ भने तपाईँको बुढाबुढी बाबुआमा सबै विदेश लाने प्रचलन छ।
छ।
जस्तो म अमेरिकाको नागरिक हो भने मैले मेरो बाबुआमालाई विदेश लान सक्छु, अमेरिका लान सक्छु।
सक्नुहुन्छ,
अब बुढाबुढी भइसकेपछि त आश्रय चाहिन्छ सबैलाई।
चाहिन्छ,
अनि आश्रय चाहिँ दिनको लागि त म कि चाहिँ म यहाँ आएर बस्नु पर्यो, कि चाहिँ मैले मेरो बाबुआमालाई त्यहाँ लानु पर्यो।
लानु पर्यो।
अब म यहाँ आएर बस्ने वातावरण किन भएन भन्दा सेवा सुविधाको कुरा हुन्छ। अमेरिकामा 65 वर्ष जागिर खाइसकेपछि सोसल सेक्युरिटी बेनिफिट हुन्छ। त्यो सोसल सेक्युरिटी बेनिफिट चाहिँ यदि मैले नेपालमा बसेर पनि पाउने हो भने म किन त्यहाँ बस्ने अमेरिका? अमेरिकामा $2000 महिनाको मैले पाएँ भने त्यहाँ बस्नलाई धौधौ हुन्छ, तर $2000 लिएर म नेपाल बसेँ भने त्यो मेरो लागि त शानदार जिन्दगी बित्छ।
तपाईँ यहाँ शानदार जिन्दगी चल्छ होइन?
अहिले हाराहारी तपाईँको अमेरिकामा 5 लाख नेपाली छन्, युरोपमा त्यही सङ्ख्यामा नेपाली छन्, अस्ट्रेलियामा त्यही सङ्ख्यामा नेपाली छन्। यसमध्येमा 1 लाख नेपाली मात्रै चाहिँ रिटायरमेन्टमा मात्रै अमेरिका के अरे प्रवासबाट नेपाल आएर बस्ने हो भने त्यसले $2000 मात्रै महिनाको खायो भने 2000 इन्टु 1 लाख डलर त्यसलाई नेपालीमा कन्भर्ट गर्नुहोस् त कति हुन्छ? आज चाहिँ तपाईँको प्रवासबाट पठाएको रेमिट्यान्सको हाराहारी 30% चाहिँ यहाँ हाम्रो देशको अर्थतन्त्र त्यसले धानेको छ।
जानेको छ,
तर भोलि हामी आएर नेपालमा अमेरिकाबाट अथवा अस्ट्रेलियाबाट अथवा युरोपबाट त्यहाँका सुविधा खाएर नेपाल आएर बस्ने हो भने त्यो 30% होइन 70% भन्दा बढी चाहिँ त्यसरी नेपालको अर्थतन्त्र धान्छ।
3300 पुगिसक्यो त्यो। भने त्यो ल्याउने वातावरण यहाँ रिटायरपछि यहाँ ल्याउने राज्यले त्यो पहल गर्नु पर्यो। तपाईँले के क्लियर गरिदिनुहोस् त्यो कुरा?
अनि राज्यले हामीलाई नागरिकता निरन्तरता गर्दै पुग्छ।
निरुद्धता गर्नुपर्छ,
त्यसो हुँदाखेरि तपाईँको उसको देशको नागरिकता त्यागेर यहाँ आइयो भने त त्यो सुविधा दिँदैन।
दिँदैन।
अनि उसको देशको नागरिकता लिएर
भने सोझै भनौँ न, हामीले अब विश्वव्यापीकरण पनि भनिन्छ नि त होइन, संसार चाहिँ एउटै भइसक्यो भन्ने पनि छ भने हामीले द्वैत नागरिकता राज्यले गर्नु पर्यो होइन।
ग्लोबलाइजेसन
सोझै दायाँ बायाँ नगरिकन तपाईँलाई भन्नुपर्दा द्वैत नागरिकता चाहियो।
यसमा फेरि हाम्रो अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू उहाँ एकदम पोजिटिभ हुनुहुन्छ। अस्ति भर्खरै पनि न्युयोर्कमा यो युएनको साधारण सभामा आउनुभएको बेलामा हामीले त्यो विषयमा कुरा गर्दा उहाँले एउटा चाहिँ के शब्द ठ्याक्कै भन्नुभयो भने यो म पनि पहिला यो गैर आवासीय नेपाली नागरिकताको पक्षमै होइन, तर चाहिँ अब मलाई त्यो मैले भन्दाखेरि अब कतिपय मान्छेहरू मसँग रिसाए यसले बिगार्न खोज्यो भने नागरिकता भनेको तपाईँ नेपालको टेरिटोरीभित्र छिर्दा नेपालको नागरिकता एक्टिभ हुने, तपाईँ नेपालको टेरिटोरीभन्दा बाहिर गएपछि त्यहीँको नागरिकता एक्टिभ हुने, नेपालको नागरिकता डिएक्टिभ हुने, यसरी चाहिँ एक्टिभेट डिएक्टिभेट गरेर लानुपर्छ।
यसो भनौँ, जो लाउरे भनिने ब्रिटिस गोर्खामा चाहिँ प्रवेश गर्नेहरूको अवस्था जे छ सबै नेपालीलाई त्यही एउटा डालोमा हालेर हेरिदिए पुग्यो होइन तपाईँहरूलाई?
पुग्यो।
त्यो मैले अलिक क्लियर गरिदिएँ कुरा।
अनि केही गर्नै परेन। अब त्यहाँको नागरिकता लिए पनि त्यहाँ बस्दा त्यहीँको नागरिकता प्रयोग गर्छन्, नेपाल आउँदाखेरि नेपालको नागरिकता प्रयोग गर्छन्।
तर अहिले सरकारले फेरि अस्ति चाहिँ क्या 10 वर्ष भिसा के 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 ल्यायो नि त यो अध्यादेश मार्फत, के हो अलिकति मैले तपाईँलाई सोध्न मन लाग्यो मलाई त।
आखिर हो यो तपाईँको हामी चाहिँ प्रत्येक सधैँभरि चाहिँ हामी यो अब संविधान प्रदत्त अधिकार त्योभन्दा बढीको कुरा गरेको छैन हामीले। मैले चाहिँ संविधान यदि संशोधन हुन्छ भने हामी नागरिकता निरन्तरताको पक्षमा लबिङ गर्छौँ, त्यसको बारेमा हामी बहस चलाउँछौँ। तर संविधान संशोधन हुने परिस्थिति नहुँदा त जे छ अधिकार त्यही लिनु पर्यो। त्यसका लागि चाहिँ गैर आवासीय नेपाली नागरिकताको बारेमा हामी लबिङ गरिरहेका थियौँ। अब यो संसदमा हुन्छ भन्ने कुराको पनि हामीले विश्वास गरिरहेका थियौँ। तर अस्ति चाहिँ फ्याट्टै 10 वर्ष भिसाको कुरा आइदियो। 10 वर्ष भिसाको कुरा आइसकेपछि हामी त्यसमा चाहिँ बोल्ने ठाउँ रहेन, हामीले विरोध पनि गऱ्यौँ।
यो तपाईँहरूको समर्थन छैन नि होइन?
अब हाम्रो समर्थन छैन 10 वर्ष सधैँको नेपाली वंशजको
तपाईँहरूको मागमा तपाईँलाई एकपटकको नेपाली सधैँको नेपाली भन्ने नारा छ होइन तपाईँहरूलाई? तपाईँहरूलाई सोझै भनौँ, वंशजको आधारमा प्राप्त नागरिकता निरन्तर दिनु पर्यो होइन?
त्यो निरन्तरता, हजुर
निरन्तरता चाहियो, निरन्तरता चाहियो, निरन्तरता चाहियो। द्वैत नागरिक त यहाँ आउँदा नेपाली हुनु पर्यो, अमेरिका जाँदा राज्यले के हुन्छ याद नगर्नुहोस् तपाईँहरूको माग।
निरन्तर चाहियो। अमेरिकन हजुर हाम्रो माग त्यही हो।
अब मलाई अलिकति तपाईँहरू चाहिँ यसका लागि तपाईँहरू एक भएर हिँड्न सक्नु भएको छैन क्या, त्यो त मान्नुहुन्छ नि?
अनि नागरिकता विषयमा प्रवासमा एकता छ।
एका त छ।
तपाईँ एमालेसँग जोडिनुहुन्छ होइन?
म एमालेसँगै जोडिन्छु।
होइन त? तपाईँ अर्को माओवादी पनि छ प्रवासमा शक्तिशाली भएर बसिरहेको, काङ्ग्रेस पनि छ, तपाईँहरू तिनैजनाको एउटा मत छ
छ छ छ एउटै मत छ हाम्रो। नागरिकता विषयमा कसैको दुई मत छैन।
तपाईँहरूको छैन।
यो हामी बेला बेला कुराकानी पनि गर्छौँ। मैले नै पनि यो यसको इनिसिएसन लिएर प्रवासमा रहेका
तर तपाईँहरूको भावनात्मक रूपमा एकता देखियो, व्यवहारिक रूपमा चाहिँ तपाईँहरूको टुक्रा टुक्रा छ क्या।
होइन अनि अन्य विविध कुरामा विविध होला, नागरिकताका विषयमा एकता छ।
खुलेर भनिदिनुहोस् न अब।
र अब यो वैचारिक सङ्गठनको हिसाबले हामी आफ्नो विचारसँग आबद्ध छौँ, त्यही विचारलाई सहयोग गर्छौँ।
त्यो विचारका कारण तपाईँहरूमाथि अन्याय भइरहेको त छैन, त्यो अनुभूति।
यी सबै होइन अनि समग्रमा सबैलाई एउटै हिसाबले हेर्दा हामी चाहिँ एनआरएनए भन्ने संस्थासँग आबद्ध छौँ।
म आउँछु त्योमा,
एनआरएनए भन्ने संस्थासँग आबद्ध हुँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ के अरे अब चुनाव हुन्छ, राजनीति हुन्छ, त्यसो हुँदा आफ्नो किताब बाँडिन्छन्। अब अहिले त तपाईँको एनआरएनएको पनि स्थिति अब के, हजुर हस्।
म आउँछु एनआरएनमा अहिले, होइन होइन?
अब अन्य हिसाबले आफूले मैले एउटा विचारलाई सेवा गर्छु, अर्कोले अर्को विचारलाई सेवा गर्छ, अर्कोले अर्को विचारलाई सेवा गर्छ, तर नागरिकताको सवालमा हाम्रो एकमत।
विचार अझै हुन्छ भन्ने कुरा मान्नु खोज्दैन। तपाईँहरूलाई के छ भने द्वैत नागरिकताको तपाईँहरूलाई आवश्यक छ, त्यति भयो।
हजुर।
अब यो एनआरएन, यो सबै कुरा गर्ने त फेरि एनआरएन हो होइन? तपाईँहरूलाई राज्यले मुलुकले चिन्ने पनि एनआरएन मार्फत चिन्छ, व्यक्तिगत रूपमा तपाईँ सबैको चिन्जान होला, तर तपाईँहरूको संस्था चाहिँ राजनीतिले थिलथिलो टुटफुट उपगुट जात्रा छ। मैले यसो भन्न मिल्छ, जात्रा छ भन्न मिल्छ कि किनभने होइन तिनवटासम्म अध्यक्ष तपाईँहरू विदेश बस्ने, देशलाई सिकाउनु पर्ने होइन, हामीलाई सन्देश दिनुपर्ने, तर ती तिनवटा अध्यक्षसम्म बन्दाखेरि पनि तपाईँहरूको जात्रा नसकिएर अहिले महाजात्रा भएर अधिवेशन नै कुन कमिटी चाहिँ वैध हो कुन अवैध हो तपाईँहरूको छ्यालब्याल देखिन्छ क्या सामाजिक सञ्जालमा।
अब मिल्छ, अहिले जात्रै छ अहिले।
लु खुलेर भनिदिनुहोस् के हो यो
अब यो एनआरएनए तपाईँको त्यही तिनवटा अध्यक्ष भएका दिनदेखि अलिकति अब त्योभन्दा अगाडि नै चुनाव हुन्थ्यो, अलिअलि कहिलेकाहीँ घच्याघुची हुने कुरा त त्यो सामान्य नै थियो होइन,
चुनाव प्रतिस्पर्धा चुनाव सकिएपछि कमसेकम तुस रहे पनि एक देखिन्थ्यो होइन?
एकदेखि थियो। तर चाहिँ तपाईँको जुन दिनदेखि तिनवटा अध्यक्ष भने तिनवटा अध्यक्षको हामी बिल्कुल विपक्षमा हो। म एज ए चाहिँ प्रवासी नेपाली मञ्च चाहिँ त्यो तिनवटा अध्यक्षको एकदम बिल्कुल विपक्षमा थियो। हामीले चाहिँ भनेर पनि भन्ने साथीहरूलाई पनि त्यो तिनवटा अध्यक्ष हुने कुरा चाहिँ बिल्कुल हामी गर्न सक्दैनौँ भनेर तपाईँहरू भन्नुहोस् है भनेर भनियो। तर अब यहाँ दिउँसो हुँदा हाम्रो उता राति हुन्छ, अनि यहाँ हामी उठ्दाखेरि त यहाँ राति 2 बजे चाहिँ यहाँ तिनवटा अध्यक्षको साइन भइसकेछ। अब यहाँ चाहिँ नेताहरूका घर लगेर जबरजस्ती चाहिँ साइन गराइयो भन्ने खालको कुरो पनि छ। अनि बिहान जुर्को उठेर हेर्दाखेरि न्युज त्यो पढ्दाखेरि मैले चाहिँ अब यहाँ फोन गरेर सोद्धाखेरि यस्तो यस्तो परिस्थिति भयो, अब दल एनआरएन फुटाएर चाहिँ हिँडेको आरोप लाग्नुभन्दा तिनवटा अध्यक्ष स्वीकार्नु बेस भनेर मैले मनले नचाहेर पनि साइन गरेँ भनेर पनि साथीहरूले भन्नुभयो।
भन्नुभयो।
तर त्यो तिनवटा अध्यक्षको गाई जात्रापछि तपाईँको अब त्यसपछिको अधिवेशन अलिकति सहज हुन्छ कि भन्ने लागेको थियो। तर तिनवटा अध्यक्ष हुँदा पनि एक खाल एउटा टिम त त्यहाँभित्र आएन पनि, किनभने शेष
आएन फेरि तिनवटा अध्यक्ष हुँदा पनि एउटा चाहिँ अर्को चौथो अध्यक्ष खोजेर बस्यो।
चौथो अध्यक्ष शेष गलेजीहरूको अब शेष गलेजी त अब त्यसको मतलब संरक्षक नेता भनौँ न, उहाँको अन्डरमा रहेर अर्को एउटा विनोद कुँवरलाई अध्यक्ष बनाउनु भयो उहाँहरूले, यतापट्टि तिनवटा अध्यक्ष हुनुभयो।
अँ अँ
शेष गलेजीहरू त्यसपछि मुद्दामा पनि अदालतमा पनि हुनुहुन्थ्यो।
अँ
त्यसपछि यतापट्टि अर्को त्यसपछि 11 अधिवेशन हुँदाखेरि यो तिनवटा अध्यक्ष भएका संस्थामा पनि अब चुनाव भयो।
अँ
चुनावपछि चाहिँ तपाईँको यो संस्था चाहिँ अब एउटा ढङ्गले जान्छ होला भनियो। चुनावमा अलिकति सामान्य त्रुटि चाहिँ भयो।
अँ
सामान्य त्रुटि चाहिँ कसरी भइदियो भन्नु होला भने अब यो सबैको कमजोरी छ, निर्वाचन आयोगको पनि कमजोरी छ, अब त्यसका सम्बन्धित उम्मेदवारको पनि कमजोरी देख्छु म धेरै।
अँ अँ
अनि अब त्यसमा चाहिँ तत्कालीन परिचालित हुने कमिटीको पनि त्रुटि छ। त्रुटि कहाँनिर भइदियो भने एकजना अब उपाध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो केशव पौडेल उहाँको नाउँ, अनि त्यहाँ दोहोरो चुनाव थियो त्यसमा, एउटा चाहिँ फिजिकल्ली यहाँ काठमाडौँमा आएर भोट हाल्ने, एउटा चाहिँ अनलाइनबाट हाल्ने। अनि उहाँको चाहिँ एकातिर नाम चाहिँ KESHAB भएछ, एउटा चाहिँ एकातिर चाहिँ KESHAB भएछ।
भएछ भएछ।
अब तपाईँ हामीले त केशव केशव भन्छौँ, चिनिहालिन्छ, तर कम्प्युटरले त चिन्दैन नि।
नेपालीमा त हुन्छ, इङ्ग्लिसमा समस्या हुन्छ।
इङ्ग्लिसमा पनि हामी केशव भनेर भनौँला, यही हो व्यक्ति भनौँला, तर हो डिई लेख्छ।
मेरो पनि कतै डिआइपिएके लेखिदिए हुन्छ, कतै डिइपिएके लेख्दैन, मलाई समस्या भइरहेछ।
अनि तपाईँको कम्प्युटरले त चिन्दैन, कम्प्युटरले नचिनेपछि उहाँको नेपालमा भोट जिरो भयो। चिनेन कम्प्युटरले, नचिनेपछि उहाँको भोट नेपालमा जिरो भयो। अब उहाँहरूले निर्वाचन कमिटीले पनि त्यो सबै भेरिफाई गरेर रिजल्ट सुनाउनु पर्थ्यो, उहाँहरूले पनि लाइभै रिजल्ट सुनाइदियो।
पर्थ्यो।
उहाँको भोट जिरो भइसकेपछि त्यहाँ ठुलो हङ्गामा भयो, के के नभयो जस्तो भयो। अनि पछि चाहिँ उहाँ त्यो जुन भोटिङ गराउने कम्पनी थियो त्यो कम्पनीले चाहिँ क्लियर गरायो। क्लियर गरिसकेपछि त्यही अर्को भी र बीको डिफ्रेन्सेस क्लियर भएपछि उहाँको भोट आयो। उहाँको भोट आएपछि अघिल्लो दिन उहाँले हार्नु भएको थियो, भोलिपल्ट जित्नुभयो।
जित्नुभयो।
त्यो कुरालाई सबैले सामान्य स्वीकार्नु पर्थ्यो,
होइन, प्राविधिक कुरालाई त स्वीकार्नु पर्थ्यो नि त होइन?
सामान्य स्वीकार्नु पर्थ्यो।
भन्नु
त्यही इस्युलाई लिएर गएर तपाईँको यहाँ चाहिँ एक पक्षले चाहिँ धाँधली गर्यो, यो के अरे
अनि सामान्य प्राविधिक समस्यालाई राजनीतिक इस्यु बनाइयो होइन त?
कम्पनीसँग मिलेर चाहिँ तपाईँको चाहिँ जित हारको कुराहरू गरे, झेल गरे भन्ने खालको कुरा आयो। फेरि जसले जित्यो त्यतिखेर बद्री केसीले अध्यक्षमा जित्नुभयो, बद्री केसीले भेरो भन्ने कम्पनी चाहिँ अस्ट्रेलियन कम्पनी थियो, त्यो कम्पनीलाई चाहिँ किन्यो भन्ने आरोपहरू लगाए। अनि हामीले भन्यौँ कम्पनी छानेको कसले, त्यो कम्पनी छान्ने कमिटी रहेछ, कम्पनी छान्ने कमिटीसँग उहाँहरूले डेमो हेर्नुभएको रहेछ, त्यसले यहाँ मात्र होइन संसारैभरि चुनाव गरायो, संसारैभरि चुनाव गरायो, अन्यत्र सबै चुनावमा काहीँ कुनै त्यसो कम्प्लेन आएन। यहाँ चाहिँ जित्ने पक्षले चाहिँ हार्ने पक्षले चाहिँ यो धाँधली भयो भनेर गएर अर्को सम्मेलन गरेर अर्को टिम बनाएर गठन गरे। अनि अर्को टिम बनाउँदा उहाँहरूले अध्यक्ष भनेर को बनाउनु भने दोस्रो हुने मान्छेलाई बनाउनु भयो कि यदि दोस्रो हुने मान्छेलाई नबनाएर तेस्रो हुने मान्छेलाई बनाएको भए पनि उहाँहरूले कम्प्लिटली त्यो चाहिँ निर्वाचनलाई मान्नु भएन भन्ने हुन्थ्यो। अनि पहिलो हुनेलाई चाहिँ नमान्ने, दोस्रो हुने चाहिँ त्यही निर्वाचनलाई मान्ने भयो क्या उहाँहरूको।
मान्ने भनेपछि चरम राजनीति त देखियो नि त होइन?
भनेपछि त्यहाँ राजनीति त तपाईँको त्यहाँ त कुटाकुटै होला जस्तो नाराबाजी गरेर राति 1 बजे हामी चाहिँ ग्राउन्डमा बसेर सुनिरहेका, अब हामीलाई नै चाहिँ आक्रमण गर्न जस्तो भएर लुकेर भागेर चाहिँ बस्नुपर्ने स्थिति पनि बनाए।
अब भनौँ यो के विघटनको सङ्घारमा हो यो अहिले एनआरएन?
अनि हो, अनि त्यसपछि अहिले आएर चाहिँ तपाईँको अब यो अहिलेको संस्थापनपछि बद्री केसीको टिम जो जसले निर्वाचनमा जिते त्यो बाहेक निर्वाचनमा हार्नेहरू पनि अहिले उतापट्टि शेष घलेको टिमसँग लागेर तपाईँ कस्तो भइदियो भने अब अदालतले शेष घलेजीहरूको मुद्दामा चाहिँ अब एउटा चाहिँ परराष्ट्रलाई आदेश निर्देशन गरेर बैठक बसाल्नु, यो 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 कमिटी होइन, यो 13 जनाको एउटा उच्च स्तरीय समिति बनाउनु भयो। त्यो समिति बनाउँदा कसरी बनाइयो भने शेष घलेलाई बहुमत पुर्याउने गरी बनाइयो कि त्यो शेष घलेलाई बहुमत पुग्ने गरी त्यो कमिटी बनाइयो।
अच्छा।
शेष घलेलाई अब शेष घलेको टिममा चाहिँ भएका विनोद कुँवरको टिममा भएको छ सचिवसम्मलाई त्यो कमिटीमा राखियो, यता बद्री केसीहरूको टिममा भएकोलाई चाहिँ अध्यक्षलाई मात्रै राखियो त्यसलाई। अनि त्यसपछि चाहिँ त्यहाँ त अब अहिले
ए अध्यक्ष एउटालाई यहाँ त्यहाँ पनि अल्पमत बनाइयो।
यता तिनवटा अध्यक्ष, यता तिनवटा अध्यक्ष थिए, तिनवटा अध्यक्ष राखियो, यतापट्टि चाहिँ उहाँहरूले सचिवसम्मलाई राख्नुभयो, अध्यक्ष, उपाध्यक्ष, सचिव।
सचिव
अनि त्यसपछि त्यसरी 13 सदस्य अब पूर्व अध्यक्षहरू र त्यो गर्दाखेरि 13 सदस्य भयो। अनि पहिला सुरुको स्थितिमा त त्यहाँ बद्रीजी बाहेक 12 जना एकातिर हुनुहुन्थ्यो। अनि पछि अब अहिलेलाई चाहिँ 6 र 7 को स्थिति भएको छ।
भएको छ।
अनि अदालतले निर्णय निर्देशन गर्यो परराष्ट्रलाई, यो कमिटी उच्चस्तरीय समितिलाई चाहिँ तिमीहरूको चाहिँ रोहबरमा पहिलो मिटिङ बसेको 6 महिनामा चाहिँ निर्वाचन गराउनु भनेर भन्यो।
गर्नु भनेको छ।
अब अहिले उसले के अरे परराष्ट्रले पनि मिटिङ सिटिङ गराएर 6 महिनाको चाहिँ उहाँहरूले मेमा चाहिँ भनेर निर्वाचन तोक्नु भएको छ।
गराएर मे तोक्नु भएको छ।
अब समस्या चाहिँ के छ भने त्यसपछि दोस्रो निर्णय पनि भयो अदालतको। दोस्रो निर्णय अदालतको निर्णयले गर्दा बद्री केसीको टिमलाई चाहिँ पूर्ण कार्यकाल काम गर्न पाउने गरेर निर्णय गरिदिएछ। अनि उहाँहरू चाहिँ अहिले बद्रीजीहरूको चाहिँ भनाइ चाहिँ के छ भने होइन अक्टोबरमा चुनाव गरौँ, हामी पनि पूर्ण कार्यकाल काम गर्न पाउँछौँ, दोस्रो अदालतको निर्णयको पनि कार्यान्वयन होस्, तपाईँहरूले पनि अलिकति लचकता अपनाउनुहोस्, त्यो चाहिँ विन विन सिचुएसन हुन्छ सबैलाई भन्ने यता कुरा छ।
हाम्रो पनि म्याथ सकिन्छ कारण।
शेष घलेजी चाहिँ अब अलिकति रिजिड भएर म त्यही दिन चुनाव गराउँछु भनेर उहाँ त्यसै खसेर लाग्नु भएको छ।
अब म तपाईँलाई यहाँ तपाईँहरूको चाहिँ कसलाई सपोर्ट छ? शेष घलेजीहरूलाई सत्यको पक्षमा, व्यवहारिकतामा छ।
सपोर्ट भन्दा नि हाम्रो चाहिँ तपाईँको व्यवहारिकतामा छ। कोही शेष घले अथवा बद्री केसी भन्दा अब हिजो हामी बद्री केसीलाई नै सहयोग गरेको हो, हामीले बद्री केसीलाई नै जिताएको हो, हामीसँग हामी ओएनएफको चाहिँ 1200-1300 चाहिँ प्रतिनिधि थियौँ, हामीले एकदम एकमुष्ट चाहिँ बद्रीजीलाई भोट हालेकै हो।
गरेको हालेकै हो।
तर अहिलेलाई चाहिँ हामी व्यवहारिकतामा छौँ। व्यवहारिकता चाहिँ कहाँनिर हुन्छ भने अब यो बद्रीजीहरूको पनि पूर्ण कार्यकाल हुने एउटा उहाँको पनि अक्टोबरमा उहाँको पनि सम्मान हुन्छ।
अहिले भनेपछि अक्टोबरमा गरौँ होइन सोझै?
त्यसपछि ठिक छ, शेषजीले नै निर्वाचन गराउनुहोस्, हामीलाई कोही आपत्ति भएन। निर्वाचन जसले गरायो त्यसले आफ्नो मान्छे खल्तीबाट झिकेर सुनाउने त होइन, डेमोक्रेटिक एक्सर्साइजमा जसले चाहिँ मत बढी ल्याउँछ त्यसले जित्ने हो।
होइन। शेष घलेले निर्वाचन गराउनुहोस्, तर बद्री केसीको पनि विश्वास जितेर गराउनुहोस्।
फेरि त्यो चाहिँ फेरि अर्को के छ भने अक्टोबरको 11 तारिक एनआरएन डे हो।
यसो सहजीकरण गरिदिउँ म।
सरकारले, हाम्रो देशले, राज्यले नै घोषणा गरेको एनआरएन डे हो।
जे हो
एनआरएन डेको सन्दर्भमा तपाईँको स्वयम्भू र पशुपतिमा बत्ती बालेर चाहिँ अनि सुरु हुन्छ। अनि त्यो भनेको दसैँ र तिहारको सन्दर्भ पनि पर्छ।
पर्छ।
अनि अहिले के भयो, प्रवासबाट आउने मान्छेलाई एनआरएनको अधिवेशनमा पनि भाग लिन पाउने, दसैँ तिहारमा पनि भित्र नपाउने, एउटा त्यो मासु खान पाउने एउटा त्यो प्रमुख कारण भयो।
घरमा पनि यसो चाहिँ होइन, यसो होइन, मासु चिउरा पनि खान पाउने होइन, यसो दक्षिणा लिने दिने होइन, जमरा लाउने टिका लाउन पनि पाउने
अनि दोस्रो कुरा चाहिँ तपाईँको एनआरएन डेको सन्दर्भमा पनि त हुने भयो नि त।
हुने भयो। भनेपछि तपाईँहरू एनआरएन डेमा अधिवेशन गरौँ भने तपाईँले सोझै सोझै गरौँ भने तपाईँको कुरा।
हामीलाई त दिए एनआरएन डेमा अधिवेशन भयो भने बद्रीजी पनि आउनुहुन्छ, उहाँ आउनुहुन्छ, अनि वास्तविकता चाहिँ त्यहाँ हुन्छ कि।
अब म भनौँ, अब यो एनआरएनमा त्यसपछि म तपाईँलाई अन्त लान्छु।
हजुर,
शेष घले, उपेन्द्र महतो र जीवा लामिछानेको प्रतिछाया हो भनिन्छ, त्यस्तै हो यो
अब त्यस्तो देखिन्छ, त्यसबाट बाहिर निकाल्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
देखिन्छ होइन?
कि तपाईँहरू असफल भएर त्यो स्थापित भएको हो कि तपाईँहरू सफल हुन नसकेर गर्नुभएको?
होइन, पहिलादेखि नै यो सिस्टमै त्यस्तो चल्यो। अब म चाहिँ अलि एनआरएनको कान्छो मान्छे नै हो, प्रवासमा म एउटा सङ्गठनको नेता हो, तर एनआरएनको चाहिँ म कान्छो मान्छे नै हो।
ए तपाईँ ए अच्छा,
मैले 2015देखि मात्रै एनआरएनमा भाग लिन आएको। तर त्यो चाहिँ कस्तो भने अमेरिका चाहिँ एनआरएन अलिक ढिलै एनआरएन आएको हो क्या अमेरिकामा,
तपाईँ सक्रिय हुनुभयो। ए अर्थात् भन्नुहोस्, अब चाहिँ तपाईँ नेतृत्वको दावेदार पनि हो?
म एनआरएनको होइन।
अहिले होइन, होइन?
अब म त के भन्ने पक्षमा छु भने एनआरएन भनेको चाहिँ विदेशी नागरिकता लिएका, विदेशमा स्थायी रूपमा बसोबास गरेका मान्छे चाहिँ एनआरएन हुनुपर्छ। अब हामी जस्ता नेपालको नागरिकता बोकेर हिँड्ने, नेपालको चाहिँ उसमा सन्दर्भमा हिँड्ने मान्छे चाहिँ अब एनआरएनभन्दा बाहिर हुनुपर्छ।
म आउँदै थिएँ भनेपछि एनआरएनको व्याख्यामा समस्या भयो होइन?
समस्या भयो।
होइन, तपाईँले काम गरेर कतारमा 2 वर्ष बसेकालाई पनि एनआरएन भन्नुभयो, अमेरिकामा 50 वर्ष बसेकालाई पनि एनआरएन भन्नु, अब कसरी सुधार्नुहुन्छ त्यो तपाईँहरूले अब?
एनआरएन हो यो अहिले अब एनआरएन एक्ट बन्दैछ, नयाँ एनआरएन एक्ट संशोधन भएर आउँदैछ, त्यसैमा यो नागरिकताका विषय पनि इन्क्लुड भएर आउँछन्। त्यसो हुँदा यो एनआरएन एक्टमा चाहिँ हामी यो विदेशको चाहिँ नागरिकता लिएका मान्छे एनआरएन हुन् भन्ने परिभाषा परिवर्तन होस् भन्ने पक्षमा छौँ हामी।
ए भनेपछि अब क्लियर हुने भयो, कित्ता काट भन्छ नि नेपालीमा होइन?
त्यसमा त्यसो भएपछि मध्यपूर्वमा रहने साथीहरूलाई पनि समस्या भएन।
भएन,
मध्यपूर्वमा 2 वर्षको श्रम स्वीकृति लिएर जान्छन्, अब भलै त्यसलाई रिन्यू गरेर मान्छे अलि बढी बस्लान्, तर कानुनी रूपमा पहिलोचोटि जाँदा 2 वर्षको श्रम स्वीकृति लिएर जाने हो नि त।
बस्ला होइन?
अनि यतापट्टि चाहिँ
त्यहाँ भएका मान्छेहरूको उहाँको भोटिङ राइट्स पनि हुँदैन, कुनै राइट्स पनि हुँदैन त्यहाँ कानुनी।
हुँदैन,
एउटा काम गर्ने श्रम रोजगारसँग जोडिएको बाहेक अरू राइट्स त्यहाँ हुँदैन उनीहरूको होइन?
अब हुँदैन।
तर अब बाहिर युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा अथवा अलिक चाहिँ सात समुद्र पारी भनौँ होइन, सात समुद्र पारी बस्नेहरू को चाहिँ त्यहाँ पनि त्यहाँको कानुनी राइट्स प्राप्त गरिसकेका हुन्छन् होइन?
अब विदेशमा बस्ने हामीहरू जस्तो नागरिकता हुनेहरूले पनि त्यहाँ भोटिङको पनि समस्या छ। तपाईँको हामीले चाहिँ यो प्रवासी नेपाली मञ्चले हामीले संसारैभरि रहेका एम्बेसीमा चाहिँ ज्ञापन पत्र बुझाएर यो भोटिङको व्यवस्था यथाशक्य चाँडै होस् भनेका छौँ, किन अदालतले पनि निर्णय गरेको छ, सर्वोच्च अदालतले पनि। त्यसमा चाहिँ तपाईँको भने अब जो विदेशको नागरिकता हुँदैन नि ती मान्छे त कहीँ पनि भोट हाल्नु पाउँदैन। म अमेरिकामा छु, मैले अमेरिकामा भोट हाल्दिनँ, किन भन्दाखेरि मैले अमेरिकाको भोटिङ राइट्स पाएको छैन, अनि मैले नेपालमा पनि हाल्न पाउन्न।
छैन। म यसै गरी जोडौँ, तर उता भोटिङ राइट्स लिएकाहरूले पनि यता मत चाहिँ दुईतिर हाल्न पाइँदैन भन्ने प्राकृतिक न्यायको सिद्धान्त छ क्या, मान्नुहुन्छ नि होइन?
अनि त्यो त हामी मान्छौँ नि।
त्यो कसरी छुट्याउने त तपाईँहरू चाहिँ अब
एकातिर चाहिँ हो त्यही नागरिकताले छुट्याउने भयो नि त, नागरिकताले छुट्याउने भयो अथवा चाहिँ यो उसले छुट्याउने भयो नि त, एनआरएनको चाहिँ एक्टले, एनआरएनको व्याख्याले छुट्याउने भयो।
व्याख्याले छुट्याउनु भएन, तर सरकारले यो ल्याउन चाहिँ ढिलो गर्नु भएन होइन? अब एउटा बाहिर भनौँ यो 10 गजा छिरेर बाहिर निस्किने बित्तिकै जो एनआरएन भन्ने परिभाषित छ, यो भाष्य चाहिँ अब परिवर्तन गर्नु पर्यो, त्यसलाई परिवर्तन गर्नु अब ढिला गर्नु हुँदैन होइन?
अब सरकारले त्यो गलत हो, त्यो गलत, त्यो ढिला गर्न हुन्न। अब तर मैले बुझेअनुसार त्यो एक्ट तयार हुँदैछ, अब संसदमा पेस पनि हुँदैछ। संसदमा त्यो एक्ट पेस भइसकेपछि सरकारले लगाए एक्ट त पेस भएपछि पास होला नि।
अब तपाईँ अमेरिकामा बस्नुहुन्छ, यहाँ अहिले नयाँ राष्ट्रपति आएपछि चाहिँ यहाँ मुलुकमै पनि आतङ्क छ, युएसआइडीको कतिपय पैसाहरू खारेज गरिदिएकोदेखि लिएर तपाईँहरूलाई चाहिँ यो नयाँ सत्ता आएपछि त्यहाँ डोनाल्ड ट्रम्पको सत्ता आएपछि तपाईँहरू चाहिँ के अनुभूति गरिरहनु भएको छ त्यो भन्दैन मलाई अलिकति।
अब व्यक्तिगत रूपमा भन्दाखेरि त तपाईँको एज ए कोही अमेरिकन हो भने त्यो देशको लागि राम्रै छ।
राम्रै छ
अब डोनाल्ड ट्रम्पको गतिविधि राष्ट्रवादी छ, किन उसले के उसको अमेरिकनको हितमा छ।
उनीहरूको हितमा होइन? उसका कारणले हामीलाई असर पर्यो भने उसको विरोधिता यहाँ भइरहेछ फेरि।
उसको विरोध त अब म चाहिँ तपाईँको एउटा प्रवासी नेपाली भएको कारणले गर्दा प्रवासीको लागि समस्या पर्यो, अब मैले चाहिँ यो नभए हुन्थ्यो भन्नु स्वाभाविकै हो।
हो,
तर एज ए अमेरिकन हो भने उसले गरेको कुरा चाहिँ त्यो ठिक छ। किन उसले के भन्यो, म मेरो देशका जनतालाई चाहिँ सेवा सुविधा बढाउँछु, मैले किन विदेशीहरूलाई चाहिँ पैसा खर्च गर्ने, मैले चाहिँ दुनियाँलाई दिएर त मलाई केही पनि हुँदैन, मलाई दुनियाँ जेसुकै जाओस् तर म अमेरिका बनाउँछु।
ठिक छ।
उसको नारै मेक अमेरिका ग्रेट अगेन भन्ने छ। अमेरिकालाई उसले ग्रेट बनाउने, त्यसको लागि युक्रेनमा युद्ध जेसुकै होस्, इजरायल लेबनानका बिचमा जेसुकै समस्या होस्, सक्दा त्यसलाई चाहिँ युद्ध विराम गर्ने, शान्ति ल्याउने, तर नसक्दा म मेरो देशको लागि गर्छु भनेर उसले चाहिँ त्यहाँ भएर इलिगल काम गरिरहेकाहरू, त्यहाँ भएर चाहिँ अराजक गतिविधि गर्नेहरू, ती सबलाई चाहिँ उसले कारवाही गरेको छ।
म बाहिर धेरै चासो गर्दिनँ।
तपाईँलाई एउटा अब तपाईँ हामीले नै भनौँ न, तपाईँ नै पनि अमेरिका अथवा तपाईँ नेपाली नै भएर पनि भन्दा म न्युयोर्क बस्छु, न्युयोर्कमा 30 वर्षको इतिहासमा अहिले न्युयोर्कमा कुनै क्राइम हुँदैन अहिले, किनभने क्राइम बनाउन समात्ने उसलाई कहाँ हो त्यसलाई पठाइदिइहाल्छ, रिपोर्ट गरिदिन्छ।
अहिले
न्युयोर्कको अब प्राय न्युयोर्कको प्रायः त्यो ज्याक्सन हाइट भन्ने एरियामा चाहिँ तपाईँको नेपाली, इन्डियन, बङ्गाली, अब यी मान्छेहरूको बाहुल्यता छ।
भाउजू बल्ल शान्त भयो।
सबै मान्छे प्रायः त्यहीँ बस्छन्। हाम्रो त्यहीँ बजार अब यसो हेर्न जाने, घुम्न जाने सबै त्यहीँ हुन्छ।
रहन सहन उठ बस सबै कुरा मिल्छ।
त्यो ठाउँमा तपाईँको एभ्री इभिनिङ प्रत्येक साँझ काहीँ न काहीँ काहीँ गहना पसल चोर्यो भन्ने हुन्थ्यो, काहीँ के गर्यो भन्ने हुन्थ्यो, काहीँ हाम्रो नेपालीलाई कसले कुट्यो भन्ने हुन्थ्यो, कहाँ गोली चल्यो भन्ने हुन्थ्यो। अनि त्यसपछि एउटा त्यो जमैका भन्ने चाहिँ अलिकति यो काला जातिको बाहुल्य भएको ठाउँहरू छ, त्यो ठाउँमा पनि त्यस्तै हुन्थ्यो, अँध्यारो रिम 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 साँझ परिसकेपछि त्यो ठाउँमा सकभर जान्न पऱ्यो हुन्थ्यो भन्ने हुन्थ्यो।
हो, अँ लुटपाट हुने, अँ
तर ती एरियाहरूमा 30 वर्षको इतिहासमा अहिले कुनै क्राइम हुँदैन।
हुँदैन भनेपछि त्यो
अब भनेपछि अब त्यहाँका जनताको लागि त राम्रो कुरा हो नि। अब हामीले हाम्रो देशमा आएको एडका कुरा, अब हाम्रा नेपालीले चाहिँ अब दुःख गरेर त्यहाँ चाहिँ गएका कुरा अनि तिनलाई समातेर फिर्ता पठाएको कुरा चाहिँ त्यति नगर्दै भए हुन्थ्यो कि भनेर हामीले भन्नु स्वाभाविकै हो, त्यो भावनासँग कुरा भयो।
राम्रो भयो होइन। अँ अँ भावनात्मक कुरा भयो होइन। अँ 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 तर यहाँ त फेरि को होलो मचिएको छ क्या।
तर उसले जे गरेको त्यो कुरा राम्रो छ। कोहरो त मचियो नि तपाईँको। अब हामीले पनि न्युजमा हेऱ्यौँ, अब 70 80 90 लाख तिरेर खोलाको बाटो गएका मान्छेहरू बिचरा त्यहाँ पुग्ने बित्तिकै फर्केर आएको, एकजना मान्छेले त प्लास्टिकको झोलामा आफ्नो सामान हालेर फर्किरहेको होइन, त्यो सिन देख्दाखेरि हामीलाई त अब अलिकति ऊ त लाग्यो नि आफ्नो दाजुभाइ होइन,
अँ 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 तर एउटा कुरा जसरी जुन हरकत अपनाएर भए पनि अमेरिका जाने भन्ने एउटा भाष्य थियो नि, त्यो त परिवर्तन भयो होइन।
त्यो त अब कम्प्लिटली परिवर्तन हुन्छ नि।
त्यो पनि यता मुलुकका लागि त फाइदाको विषय हो नि, होइन र?
मुलुकको लागि पनि फाइदा भयो त्यो, त्यसरी जाने पीडितहरूलाई पनि।
होइन, तपाईँलाई मैले किन सोधिरहेको छु भने तपाईँ अमेरिका बसेको कति वर्ष भयो?
जो म 18 वर्ष
18 वर्ष भयो भने तपाईँले नेपाली पासपोर्ट त्याग्नु भएको छैन मायाले होइन, यो देशको नागरिकता नत्याग्ने भन्न नत्याग्नु भयो भने तपाईँ जस्तो देशलाई माया गर्नेको लागि त डोनाल्ड ट्रम्पले त अत्यन्त राम्रो निर्णय गर्दै रहेछ। यहाँ एउटा के थियो भने जसरी पनि अमेरिका छिर्ने होइन,
तपाईँको मलाई नै पनि डर छ अमेरिकामा, किनभने अस्ति भर्खर उपराष्ट्रपतिले चाहिँ त्यहाँ बोलेका छन् यो ग्रिन कार्ड भनेको तिमीलाई चाहिँ आजीवन बस्न दिएको होइन भनेर उनले बोलेका छन्।
अँ होइन, अँ अँ
हुनसक्छ म जाँदा जाँदै मलाई एयरपोर्टमा समातेर रिपोर्ट पनि गरिदिन सक्छ, तर नगर्न पनि मलाई प्रवेश नदिन पनि सक्छ।
तपाईँ पर्सि त्यहाँ प्रवेश नगर्न पनि नदिन पनि सक्छ होइन,
तर तपाईँको मलाई मेरो लागि के गर्यो र के गरेन भन्ने कुरा भन्दा उसले उसको जनताको लागि के गर्यो त्यो कुरा पाउनु।
होइन उसको लागि होइन, तर उसको कुराले हामीलाई फाइदा पुगेको छ। अब यो कुरा भनेपछि त्यहाँ असुरक्षित नेपाली छन्, असुरक्षित छैनन्, यसै गरी बुझ्नु पर्यो होइन।
तपाईँको अहिलेलाई तत्कालीन चाहिँ तपाईँको के छ भन्नु होला भने अब त्यहाँ चाहिँ 1165 जना चाहिँ नेपाली चाहिँ तपाईँको यो डिपोर्टेसनमा पर्ने, डाइरेक्ट डिपोर्टेसनमा पर्ने लिस्टमा छन्।
लिस्ट छन्
तिनीहरूको चाहिँ के भने अब अदालतले कुनै न कुनै निर्णय गरेर उनीहरूलाई चाहिँ रिपोर्टको चाहिँ आदेश दिइसकेका छन्, तर उहाँ बसेका छन्। हिजो चाहिँ अमेरिकामा तपाईँको को आयो को गयो भन्ने कुराको के मतलब थिएन।
भन्ने मतलब थिएन होइन।
अब त्यहाँ चाहिँ डकुमेन्ट चाहिँ भए पनि नभए पनि काम गर्न पाइन्थ्यो, बस्न पाइन्थ्यो, ऊ थियो।
सब्जी मन्डीमा को आए जस्तो थियो भनौँ न होइन। अँ अँ
अब कहीँ त्यसले इलिगल काम गरे पनि समातेर थुन्ने आफ्नो ठाउँ छँदैछ, तर पाइन्थ्यो।
अँ
तर आज चाहिँ डाइरेक्ट त्यसरी डिपोर्टेसनमा परेका छन्। अनि नेपालीहरूको एउटा ठुलो सङ्ख्या टिपिएसमा छ।
अँ
टिपिएस भनेको अब तपाईँको टेम्पोररी प्रोटेक्टेड स्ट्याटस भन्छ।
ए अच्छा, अँ अँ कति सङ्ख्या छ त्यस्तो चाहिँ?
त्यो चाहिँ कुनै देशमा प्राकृतिक रूपमा चाहिँ केही चाहिँ अब सङ्कटहरू आइलाग्दा त्यो देशका नागरिकलाई चाहिँ सुरक्षा दिने जहाँ चाहिँ उनीहरूको एउटा कानुन छ।
अँ अँ
त्यो चाहिँ जब 2015 को चाहिँ 72को भूकम्प आयो, भूकम्प आइसकेपछि हामीले नै पहल गरियो। त्यतिखेर चाहिँ प्रमुख रूपमा हामीले नै प्रवासी नेपाली मञ्चको तर्फबाट मैले नै त्यसमा इनिसिएसन लिएँ, वकिलहरूसँग कुरा गरेँ। अनि त्यसपछि हाम्रो अर्जुन कार्की चाहिँ राष्ट्रपति के अरे राजदूत नियुक्ति हुनुभएको थियो, उहाँ आइसक्नु भएको पनि थिएन।
राजदूत हुनुहुन्थ्यो।
अनि त्यसका बारेमा मैले जानकारी पाइसकेपछि मैले अर्जुनजीलाई फोन गरेँ। फोन गरेपछि उहाँले चाहिँ म त बुवाको क्रियाको आज 13 दिन हो, चोखाउने बसेको छु, बाजे आउँदै हुनुहुन्छ, तपाईँको केही छ भने छोटो भन्नुहोस् न भन्नुभयो। भनेपछि मैले यही कुरा भने, यहाँ यस्तो यस्तो कानुन छ, यहाँ धेरै नेपालीहरू हुनुहुन्छ अनडकुमेन्टेडहरू, उहाँहरूलाई एउटा सुरक्षा दिने स्थिति रहन्छ, यो बारेमा तपाईँले चाहिँ त्यहाँ चाहिँ कहाँ कहाँ कुन कुन निकायसँग गफ गर्नु पर्ने आउनुहोस् भने मैले। त्यसपछि उहाँले सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, सुशील कोइरालासँग कुराकानी गर्नुभएछ, उहाँ आउनुभयो। उहाँ आएर राष्ट्रपतिको पहिलो भेटमै उहाँले कुरा गर्नुभयो। अनि राष्ट्रपतिले चाहिँ अब स्टेट डिपार्टमेन्टमा लिखित रूपमा दिए भन्ने भनिसकेपछि त्यहाँ चाहिँ नेपालले टिपिएस प्राप्त गर्ने भन्ने निर्णय भयो। त्यतिखेर 14,000 चान्चुन नेपालीले चाहिँ त्यो स्ट्याटस पाए, जो चाहिँ नेपाल आउन नपाएको वर्षौँ भएका थियो, त्यहाँ चाहिँ लिगल्ली काम गर्न नपाएर चाहिँ बसिरहेका अवस्थामा धेरै साथीहरू हुनुहुन्थ्यो।
पाए। अँ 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 अँ
उहाँहरू चाहिँ त्यो टिपिएस लिनुभयो, नेपाल आउनुभयो, जानुभयो, परिवार भेट्नुभयो र त्यो अहिलेसम्म कन्टिन्यू थियो।
अँ अँ छ
त्यसमध्ये कतिले चाहिँ अरू अरू आफ्नो स्ट्याटस एडजस्ट गरेर अन्यत्र लागे, तर अहिले पनि स्टिल 8,000 नेपाली हुनुहुन्छ।
8,000। उनीहरू चाहिँ कुनै पनि बेला ट्रम्प प्रशासनले
होइन, कुनै पनि बेला भन्दा नि तपाईँको यो चाहिँ अब जुनको 23 तारिक यसको म्याद सकिन्छ।
अँ अँ
अहिले जहाँ जहाँको म्याद सक्यो उसले त्यसलाई डिपोर्ट आदेश दिइसकेको छ।
गर्यो अँ
हाम्रो पनि जुनको 23 तारिक म्याद सकेपछि यी 8,000 साथीहरू चाहिँ डिपोर्टेसनमा पर्नुहुन्छ, देश फर्किनै पर्छ।
चाहिँ यो देश फर्किने सम्भावना छ। भनेपछि अब एउटा कुरा यो राष्ट्रिय एङ्गलले हेर्दाखेरि त मुलुकलाई फाइदा हुने भयो।
हो,
8,000 नेपाली सिप स्रोत साधन आउने हुनुभयो होइन।
ज्ञानसिप स्रोत लिएर आउने हुनुभयो। अनि त्यसपछि तपाईँको अर्को के छ समस्या भने अब त्यहाँ चाहिँ यो एसाइलम भन्छ राजनीतिक शरणार्थीको रूपमा चाहिँ अब यहाँ चाहिँ विभिन्न समस्या परेर त्यहाँ जानुभएको छ।
गए भुटानी शरणार्थीमा आउँदै थिएन तपाईँलाई, तिनलाई पनि लागु हुन्छ कि के हुन्छ
होइन, भुटानी शरणार्थीको त अब उहाँहरूको त ऊ भइसक्यो होला, लिगल स्ट्याटस भइसक्यो होला, लिगल स्ट्याटस नहुनेहरूको मात्रै कुरा मैले गरेको।
होला? अँ अँ
अनि हाम्रो पनि त्यसरी चाहिँ यो एसआइएलएमको स्ट्याटसमा पनि तपाईँको हाम्रो 13-14 हजार नेपालीहरू हुनुहुन्छ। अब अहिलेसम्मलाई उहाँहरू लिगल हो, किनभने उहाँहरूसँग वर्क पर्मिट छ, उहाँहरूको केस अदालतमा पेन्डिङ छ। अब यो चाहिँ अदालतको केस चाहिँ एकमुष्ट उसले चाहिँ खारेज गरिदिएर यिनीहरूलाई पनि डिपोर्ट गरिदिने सम्भावना छ।
छ।
यसका बारेमा
यो त्यतातिर को को होलो मच्चिनुको कारण चाहिँ अहिले सामाजिक सञ्जालमा हेर्दा होइन
हाम्रा चाहिँ वकिलहरूले यो व्याख्या गरिरहेका छन्, तर एट प्रेजेन्ट यो अहिले तत्कालीन अवस्थासम्म उनीहरू लिगल हो, उनीहरूलाई कहीँ उसले समातेर गर्दैन, तर इलिगल गतिविधिमा लाग्यो भने आफ्नो ठाउँमा रह्यो, त्यो लिगल हो।
लिगल हो आउनु भयो होइन।
त्यसपछि अर्को हाम्रो चाहिँ
तर म्याद थपिएन भने स्वत
अनि टिपिएसको त म्याथ थपिँदैन, ग्यारेन्टी नै छ, उसले बोलि नै सकेको छ। यो एसएलएम लगायतको विभिन्न केस पेन्डिङ भएर बसेर वर्क पर्मिट लिएर बस्नुभएको मान्छेहरूको पनि एकमुष्ट निर्णय गरिदिन सक्छ। त्यसपछि अर्को मेजर समस्या हाम्रो विद्यार्थीको छ।
विद्यार्थीको
विद्यार्थीको समस्या चाहिँ तपाईँको भने हिजो विद्यार्थी यहाँबाट अमेरिका भिसा लाए, दङ्ग परे, बाबाआमाले पठाए, जाने बेला 6 महिनाको खर्च गरेर लिएर पठाइसकेपछि त्यहीँ मेन्टेन हुन्थ्यो, काम गर्थे, यताउता गर्थे, मेन्टेन हुन्थ्यो।
पठाए हुन्थ्यो।
तर अब अहिले बाहिर काम गर्न नदिने भयो। अब अहिले तपाईँको त्यहाँ विद्यार्थीहरूको ठुलो समस्या परेको छ। हाम्रो संस्थाले चाहिँ त्यो विद्यार्थीहरूको मेजोरिटी भएको ठाउँमा चाहिँ हामीले पैसा उठाएर उहाँहरूलाई चाहिँ यसो रासन पानीको व्यवस्था गरिरहेका छौँ। तर त्यो त सर्टेन पिरियडलाई हुन्छ, 15 दिनलाई होला, 20 दिनलाई होला, 1 महिनालाई होला।
गरिरहनु भएको छ। सधैँ त फेरि पाल्न सकिन्न होइन, पाहुना सधैँ पाल्न सकिँदैन होइन।
होइन, पाहुनाभन्दा पनि उहाँहरूको पनि जीवनको कुरा छ नि त। तपाईँको सधैँ अर्काले खाद्यको दाल चामलले त जीवन बित्दैन।
बित्दैन,
अनि त्यसपछि नेपालबाट फी नै तिरेर अमेरिकामा पढाउन सक्नेको सङ्ख्या त धेरै कम होला, धेरै कम होला।
त्यो छैन, धेरै कम छ होइन।
अब हिजो त काम गर्न पाइन्छ, भइहाल्छ, पठाउने मात्रै समस्या हो, पठाइ पुगेपछि त गरिहाल्छन् भन्ने थियो, तर आज त्यो पनि समस्या छ। अब भोलिदेखि स्टुडेन्ट भिसा लगाएर अमेरिका जाने मान्छेले परिवारले यो सोच्नुपर्ने छ।
सोच्नुपर्ने छ।
अब ती विद्यार्थी गएर पनि कति भयो, ती विद्यार्थीहरूको पनि स्थिति त्यहाँ बसेर त्यो पनि 15-16 हजार छ।
घरखेत बेचेर जसले पठाउन सोचिरहेछन्, कति सङ्ख्या होला त्यस्तो, केही आँकडा छ? 15-16 हजार छ होइन।
र जम्मा जम्मी यताउता गर्दा अब केही गरी चाहिँ ऊ भएन भने 50,000 हाराहारी नेपाली
भनेपछि अहिले अमेरिकामा तपाईँ र मैले वार्ता गर्दा ढिलो चाँडो 50,000 नेपाली समस्यामा पर्ने तथ्याङ्क आउँदैछ, सम्भावना छ होइन।
सम्भावना कुरा समस्यामा तत्कालीन परेको मैले अघि भने 1165 जना विद्यार्थीलाई चाहिँ काम गर्न नपाएको समस्या छ। अन्य मान्छे अहिले सेफै हो। र टिपिएसको जुनपछि टिपिएसको म्याच सकेपछि तिनीहरू पनि अनसेफ भइहाले, बाँकी अहिले सेफै हो।
अरू सेफै छ होइन,
तर परिवर्तन हुँदै जान्छ। हुँदा हुँदा मैले भने ग्रिन कार्डलाई पनि उसले गर्न सक्छ भनिसकेको छ उपराष्ट्रपतिले, तिमीहरूलाई आजीवन बस्न हामीले दिए होइन यो भनेको छ।
गर्न सक्छ।
तिमीहरू ग्रिन कार्डवाला पनि जाऊ भन्ने हो भने त अब तिनीहरू पनि लुर्क फर्काउनु पऱ्यो, त्यसो भने त लाखौँको हिसाब हुन्छ।
कति सङ्ख्या छ त्यस्तो अमेरिकामा ग्रिन कार्ड कतिको छ भन्ने केही तथ्याङ्क छ?
अब तपाईँको अमेरिकामा कति मान्छे छन् नेपाली भन्ने तथ्याङ्क केही छैन, न सरकारसँग छ न कुनै समाज।
छैन होइन, न छ होइन, न एनआरएनसँग छ होइन।
एनआरएनले एउटा सर्वे गरेर 5-7 वर्ष अगाडि 2.5 लाख चान्चुनको निकालेको थियो। र हामी चाहिँ अहिले के भन्छौँ भने 20 लाख 5 लाख नेपाली छ, मोर देन 5 लाख नेपाली छ भन्छौँ। के कारणले भन्छौँ भने प्रत्येक वर्ष 4,045 नेपालीलाई डिबी पर्छ। त्यो 4,045 नेपालीको एभरेजमा 3 जना परिवार छ भने पनि 15,000 जति भयो। प्रत्येक वर्ष तपाईँको स्टुडेन्ट भिसामा त्यसै गरी जान्छन् 12-15 हजार, अनि तपाईँको टुरिस्ट भिसामा जान्छन्, अन्य सरकारी कामकाजमा जान्छन्। अनि यी सबै मान्छेहरूको चाहिँ अनि तपाईँको त्यहाँ चाहिँ एउटा के अरे यो ऊ पनि एउटा के अरे यो लटरी चाहिँ ग्रेजुएसन गरेका मास्टर गरेका मान्छेहरूले लटरी लिनेबाट राख्ने सिस्टम पनि छ, त्यसमा पनि केही मान्छेहरू पर्छन्। यी सबै जोड्यो भने हाराहारी 50-60 हजार नेपाली त यसै जान्छन् अमेरिका वर्षमा।
जान्छन्
अनि यो क्रम त सधैँ छ।
छ।
अनि सधैँ यो क्रम भएपछि अब आज चाहिँ हामीले 4.5 लाख होला भन्यो, अर्को साल हामी 5 लाख होला भन्छौँ, अर्को साल 5.5 लाख होला भन्छौँ।
तर अहिलेसम्म चाहिँ राज्य पनि बेखबर रहेछ होइन, विदेशमा कति नेपाली छन् भन्ने कुरामा होइन,
त्यो त हाम्रो राज्यसँग कुनै डेटा नै छैन नि त्यस्तो, कहीँ संसारमा कहीँ पनि छैन,
डेटै छैन होइन। यहाँ फेसबुकमा हाल्दा पनि गएको चाहिँ सधैँ आउँछ, नेपाली कति आयो भन्ने तथ्याङ्क पनि हामी सार्वजनिक हुँदैन।
छैन, छैन।
त्यही भएर नेपालमा सधैँ एयरपोर्टमा भिड मात्रै बाहिर गएको देखिन्छ क्या, आँसु गएको हिसाबै छैन।
अनि आएको गएको हिसाबै छैन, आएको गएको हिसाबै छैन यहाँ नेपालसँग।
यो तथ्याङ्क निकाल्न जरुरी भयो होइन। अब म तपाईँलाई यो समस्या हुँदा हुँदै
यो तथ्याङ्क र यो तपाईँको यो के अरे फ्लोको नेपाली फ्लो हुने कुरा त नेपाल अमेरिका मात्र होइन, युरोपमा पनि छ।
छ होइन,
तपाईँको अब अस्ट्रेलियामा चाहिँ विद्यार्थीकै रूपमा जाने र त्यहीँका नियमअनुसार पिआर बनेर बस्ने मान्छेहरूको सङ्ख्या छ। तर अन्यत्र तपाईँको युरोपमा पहिला माल्टा थियो युरोपमा डेस्टिनेसन, किन भन्दा मान्छेले चाहिँ अब जसो तसो जाने त्यहाँपछि सजिलै पेपर बनाउन सकिने ठाउँ कहाँ हो भन्दा माल्टा थियो।
माल्टा थियो,
अब अहिले माल्टाले बन्द गर्यो, त्यसपछि पोर्चुगल सर्यो।
सर्यो
अब पोर्चुगलमा पनि नेपालीहरूको यति धेरै फ्लो छ, तपाईँको कहाँ कहाँबाट जान्छन् के गर्छन्।
छ, बाँच्नै समस्या छ भनेर भन्छन् साथीहरू।
अब अहिले पोर्चुगलमा पनि अलिअलि टाइट भयो।
अब रोमानिया अनि क्रोएसियातिर मान्छेहरू अहिले
अहिले तपाईँको मान्छेको फ्लो चाहिँ स्पेनमा चाहिँ तपाईँ जानुभयो, घरबेटीले तपाईँ बसेको छ भन्ने प्रमाणित गरिदियो भनेपछि छिटै त्यहाँ चाहिँ कागजपत्र बन्ने सम्भावना छ, त्यहाँ लिगल डकुमेन्ट बन्ने सम्भावना छ।
छ,
त्यसपछि तपाईँको पोर्चुगल अनि अहिले फ्लो पोल्यान्डमा छ। अब सरकारसँग क्रोएसिया थियो, सरकारसँग डाटा कति छ, 5,000 होला 10,000 होला, तर यी मैले नाम लिएका प्रत्येक देशमा 50,000 भन्दा बढी नेपाली छन्।
क्रोएसिया रोमानियातिर पनि पठाउन थाल्यो छन्। भनेपछि विदेशमा तथ्याङ्क निकाल्न आवश्यक भयो, यो जरुरी भइसक्यो होइन, जरुरी भइसक्यो।
तथ्याङ्क निकाल्न अत्यन्त जरुरी भयो। अब तथ्याङ्क पनि निकाल्न सरकारलाई पनि समस्या छ।
अब सबैतिर तपाईँको सरकारको निकाय छैन।
छैन, खुला सीमा छ, भारतबाट कति उठ्छन्।
अब म तपाईँलाई भने नि, मैले अघि मैले भने अब लिगल वेबाट जाँदैनन्, अब इन्डियाबाट कता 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 खोला हुँदै जान्छन्। कहिलेकाहीँ त तपाईँको एकजना मान्छेलाई मैले भेटेँ, अनि भेटेपछि अब उहाँको कुरा सुन्दा एकदम दर्दनाक, उहाँहरू के भन्छ कि सास जान्छ कि लास जान्छ भनेर आउने हो भन्ने।
यहाँबाट श्रीलङ्का गएर जानेहरू पनि भेटिए।
बाटोमा कतिको चाहिँ सास जाने रहेछ, के अरे लास मान्छे बित्ने रहेछन्।
त्यो एउटा आएको थियो त पानी के अरे डुङ्गा चढ्दाखेरि समुद्रमा खसेको भन्ने कुरा त्यो त कथै आयो होइन।
अब अनि त्यो त तपाईँको त्यो त एक्सिडेन्ट दुर्घटना, त्यो प्रत्येक नाका नाकाबाट छिर्ने बेलामा त्यो यिनीहरू देश देश हुँदै जान्छ नि त, एक देशबाट अर्को देशको सिमाना छिर्ने बेला उनीहरू पैसा बार्गेनिङ गर्ने रहेछ। यहाँबाट त 10 लाख 12 लाख रुपियाँ मोलेर जाने रहेछ। अनि त्यो नाकामा गएपछि पैसा बार्गेनिङ गर्यो, पैसा जसले दिन्छ त्यसले त्यहाँ जसले दिन्छ त्यो मान्छे छिर्यो, जसले पैसा भयो भने त्यो अड्क्यो।
फेरि झाऱ्यो। त्यो छिर्यो।
त्यसपछि त्यो एक दिन चाहिँ छिर्नै पर्छ, पैसा दिनै पर्छ भन्ने हुँदो रहेछ, उनीहरू जति भयो त्यसले दिने रहेछ। त्यसरी गर्दा 10 लाख 12 लाख 15 लाख मोलेर जाने मान्छे उहाँ पुग्दा 80-90 लाख पुग्ने रहेछ।
करोड पुग्यो,
त्यसमा कसैलाई दिएन भने ती छोडिदिन्छ, त्यही मर्छ, किन खाने छैन उ छैन, अनि के गर्ने त्यो जङ्गलमा।
छोडिदिन्छ, मर्छ होइन, किनभने खानै छैन होइन, भाषा जान्दैन होइन, कहाँ हो थाहा छैन होइन,
फेरि जङ्गलमा तपाईँको यिनीहरूले त सहर लाँदैन त, जङ्गल जङ्गल लाने हो नि त, समुद्र जङ्गल लाने हो, त्यहाँ के खाने।
जङ्गल जङ्गल लाने हो। ल अब म एउटा आएँ, यति समस्या
अनि सुन्नु न मैले भने, अनि त्यो मान्छेलाई सोद्धा कति भने यसो यसो भयो, 6 महिना लाग्यो, 9 महिना लाग्यो, अनि यति लाख खर्च भयो भने। अनि मैले भने त्यति लाख रुपियाँ खर्च गरेर तपाईँले नेपालमा के गर्न सक्नुहुन्थ्यो होला नि, किन यसरी दुःख पारेर आउनुभयो त भनेर भन्दा उनीहरूले के भन्थ्यो भने अमेरिका जाने भनेपछि जसले नै ऋण दिन्छ, नेपालमा व्यवसाय गर्छु भने कहिले 2 रुपियाँ पनि दिँदैन।
गर्छु भने ऋणै दिँदैन।
अब किनभने यहाँ चाहिँ व्यवसाय फस्टाउँदैन फस्टाउँदैन भन्ने
अब उता डुब्यो डुब्यो, यहाँ ऋण दिने पनि डुब्यो होला, धेरै रोइरहेका होला नि यहाँ होइन।
हो, त्यो समस्याले गर्दा अनि हामी चाहिँ जसो तसो अमेरिका आउँछौँ भन्ने।
अब कतिलाई भन्न पनि मिलेन, लाज हुन्छ होइन। जस्तै यसो भनौँ, नेपालका लागि ट्रम्पका निर्णयहरू यो देशको समृद्धि विकासका लागि चाहिँ ट्रम्पका निर्णय फाइदाजनक छन् हाम्रो मुलुकका लागि, यो चाहिँ भनिदिउँ होइन। अब उता नरिसाउने गरी तपाईँलाई फेरि अप्ठ्यारो होला, अमेरिका बस्नुहुन्छ,
अब हाम्रा नागरिकहरू होइन, मलाई केही अप्ठ्यारो छैन, हाम्रा नागरिकहरू जो त्यसको मारमा पर्नुभयो उहाँहरूको लागि अप्ठ्यारो छ।
अप्ठ्यारो छ।
नेपालमा तपाईँको आइरहेका एडहरू रोके, एमएससी जस्ता कुराहरू रोकिएका छन्, त्यो राष्ट्रको लागि घाटा छ, तर समग्र अमेरिकनको लागि त नराम्रो छैन।
अब म यो प्रवास भनेपछि एउटा सपना होइन, जो अमेरिका गएपछि सुखै पाइन्छ, अस्ट्रेलिया विदेश गएपछि सुखै पाइन्छ भन्ने एउटा भाष्य छ नि त हाम्रो मुलुकमा होइन। यस्तै हो, त्यहाँ सुखै सुख मात्रै हुन्छ, दुःख भन्ने त्यहाँ हुँदैन। मलाई अलिक भावनात्मक कुरा गर्न मन लाग्यो तपाईँसँग।
अब तपाईँको दुःख यहाँभन्दा धेरै छ, दुःख यहाँभन्दा धेरै छ, तर उहाँ के छ भन्नु होला भने एटलिस्ट काम गरेर खान पाइन्छ।
धेरै छ होइन, खान पाइन्छ होइन, यहाँ चाहिँ फेरि काम नगरे पनि खान पाइन्छ।
यहाँ चाहिँ काम नगरेर खान पाइन्छ, किन भन्दा यहाँ चाहिँ फेरि हाम्रो बानी अब काम गर्न हुन्न, अब एउटा अलिकति यो सामान्य सोचाइ पनि छ यो मध्यमवर्गीय परिवारसम्म।
कतिपयले तोरी लाउरे भन्छन्, तोरी लाउरेहरू होइन,
अब मै पनि तपाईँको अमेरिका जानुभन्दा अगाडि सामान्य घरमा त्यस्तो काम गर्दैन थिएँ होला, तर अमेरिका गएपछि पकाउने रिनाउने बढाउने कुरा सबै काम गरिन्छ, सबै सिकिन्छ, गरिन्छ।
अहिले सबै सिकेर आउनु होइन,
अब आफूले खाएपछि जनरली साथीभाइका पनि गयो, जहाँ पनि गयो, खाएपछि थाल उठाएर लिएर गएर त्यहाँ लगेर यसो माझेर चाहिँ राखिदिने चलन छ त्यहाँ।
बेसिनमा राख्ने,
यहाँ त त्यस्तो गरिन्न, पाहुना लान गएपछि जहाँ त्यहीँ बस्यो मजाले खायो, त्यहीँ थाल छोड्यो हिँड्यो होइन, त्यो सिस्टम छ।
गरिन्न, अडे,
दुःखको कुरा त्यहाँ दुःखै छ, 12 घन्टा 10 घन्टा अब उभिएरै काम गर्नुपर्छ। तपाईँको यहाँ चाहिँ जस्तो कुर्सीमा बसेर हल्लिएर काम गर्ने पनि होइन, धेरै मान्छेहरूले शारीरिक श्रमकै काम गर्नुहुन्छ, त्यो अरू चाहिँ अफिसकै काम गर्ने मान्छेको सङ्ख्या अत्यन्त कम छ।
श्रमकै काम गर्नु चाहिँ होइन,
अनि तर चाहिँ के छ भन्नु होला भने काम गरेपछि पैसा चाहिँ पाइन्छ, पारिश्रमिक चाहिँ पाइन्छ थोर बहुत।
पारिश्रम पाइन्छ र त्यसले जिन्दगी चाहिँ लग्जरियस खालको उसले गाडी घोडा होइन, राम्रा लुगा टाइसुट आदि इत्यादि होइन
गाडी घोडा चाहिँ तपाईँको फेरि लग्जरीमा पर्दैन, प्रवासमा आवश्यकतामा पर्छ।
पर्दैन होइन, आवश्यकतामा पर्छ होइन, लग्जरीमा पर्छ।
यहाँ चाहिँ लग्जरीमा पर्छ, त्यहाँ त आवश्यक पर्छ।
यहाँ इज्जत हुन्छ नि गाडी चढ्ने भनेपछि छोरी पनि सट्टै सहजै दिने खालको चाहिँ अवस्था छ होइन।
यहाँ अब कतिपय मान्छेले चाहिँ अमेरिकामा गयो अथवा युरोपमा गयो, छोरोले त घर किन्यो अरे, छोरोले त गाडी किन्यो अरे भनेर चाहिँ गर्व गर्छन् होइन। त्यो गर्व गर्नु पर्ने कुरै छैन।
छैन।
तपाईँले खल्तीमा 500 रुपियाँ बोकेर गएर मोटर, नयाँ मोटर चाहिँ त्यहाँ लाख रुपियाँ पर्ने किनेर ल्याउन सक्नुहुन्छ।
50 लाखको मोटर दिन्छ, अनि त्यो तिर्दा त्यसको जिन्दगी त्यो तिरिसक्दा त्यसको जिन्दगी त्यहीँ चाहिँ अब त्यो रिटायर हुन्छ होइन।
मोटर 500 रुपियाँ लिएर गएर किनेर ल्याउन पाइन्छ, ती जान्छ। घर किन्ने मान्छेले घर किन्ने तपाईँको अब 3% 5%मा पैसा हालेर घर पाइन्छ। अब 5 लाखको घर किन्नु भने 15,000 रुपियाँ चाहिँ डाउन पेमेन्ट गरेर पाइन्छ। अब अन्य खर्च
भनेपछि तिर्दा उसको जिन्दगी सकियो होइन, त्यसपछि त्यो तिरिसक्दा उठ्नै सक्दैन होइन।
30 वर्ष मोटरको चाहिँ तपाईँको त्यस्तो समस्या हुँदैन, 5 वर्ष 7 वर्ष ऋण हो, तर घरको त 30 वर्ष हो।
30 वर्ष होइन, अब त्यो घर 30 वर्षपछि छोराछोरी ठुला भइसक्छन्, त्यही भएर मान्छे त्यतै बदलिन्छ अनि यहाँ आउने कुरा समस्या छ होइन।
30 वर्षमा त
अब यता आएँ, त्यहाँ अवसर चाहिँ छ त्यो हो नि त होइन, चुनौती चाहिँ कति छ त्यहाँ?
होइन अवसर त छ।
अब मैले भने नि तपाईँको चुनौती त अब अर्का देशमा गइयो कसले कुन दिन निकाल्छ भन्ने त सबभन्दा ठुलो चुनौती भयो।
अघि तपाईँले केही व्याख्या गर्नु, सधैँ बिहान हुँदाखेरि समातेर प्लेन चढाइदिने हो कि भन्ने त्रासले सुत्नु पर्यो होइन?
प्लेन चढाइन्छ कि भन्ने कुरा भयो सबभन्दा ठुलो। अब प्लेन चढाइदिए त आफ्नो देशमा आउनु पाइन्छ, ल थुन्छ कि भन्ने पनि चिन्ता भयो होइन।
चिन्ता भयो होइन?
अब चुनौतीको त त्यहीँबाट सुरु भइहाल्यो चुनौतीको कुरा। अब अवसरको कुरा तपाईँले जे चाहिँ आफ्नो क्षेत्रमा चाहिँ ज्ञान लिनुहुन्छ, जे चाहिँ सिप लिनुहुन्छ, त्यो ज्ञान सिपको चाहिँ काम पाइन्छ। त्यो अनुसार चाहिँ अब पढेर गुनेर अथवा चाहिँ केही गरेर आफ्नो वृद्धि विकास गर्ने सम्भावना चाहिँ प्रशस्तै छ त्यहाँ।
सम्भावना छ। अनि त्यो स्रोत साधनलाई मुलुकसँग चाहिँ मुलुकले जोड्न नसकेको कुरा अघि हामीले व्याख्या गऱ्यौँ, जोड्न सक्ने हो भने नेपालले चाहिँ के फाइदा लिन सक्छ?
मैले भने
अब अलिकति
नेपाललाई त तपाईँको लगानीका हिसाबले त अत्यन्तै फाइदा छ नि। सबै मान्छे नेपाली लगानी गर्न चाहन्छन्। मैले भने हामी सामाजिक क्षेत्रमा पनि लगानी गर्छौँ। मैले भने प्रवासी नेपाली मञ्चले हामी सामाजिक क्षेत्रमा लगानी गरिरहेका छौँ। यहाँ चाहिँ निर्माणका कामहरूमा सहयोग गर्छौँ। यहाँ काहीँ कसैलाई आपत्ति पर्यो भने हामी सहयोग गर्छौँ। इभन तपाईँको पत्रकार यो हाम्रो प्रेस चौतारीले वितरण गर्ने पुरस्कार हामीले प्रोभाइड गर्ने हो। तपाईँलाई पनि थाहा होला, प्रेस चौतारीले प्रत्येक वर्ष पत्रकार पुरस्कार गर्नुहुन्छ, त्यसको रकम हामीले नै दिन्छौँ।
अच्छा, पत्रकारलाई पनि तपाईँहरूले सहयोग गर्नुभएको रहेछ।
अनि तपाईँको अब हामी यहाँ विभिन्न ठाउँमा लगानी गर्छौँ। कतिपय साथीहरूले हाइड्रोमा गर्नुभएको छ, मेरो पनि हाइड्रोमा यहाँ सेयर छ।
अझ तपाईँलाई म यहाँ थपौँ भनेपछि यो द्वैत नागरिकताको समस्या चाहिँ सुल्याइदिने हो भने धेरै लगानी आउँछ होइन? लगानी त्यसैले अड्केको छ, बारबन्देज त्यही हो होइन?
त्यही हो, त्यही हो। तपाईँको अब गैर आवासीय नेपाली नागरिकता हुने अथवा यहाँ नागरिकताको चाहिँ पूर्ण रूपमा अधिकार प्रयोग गर्न नपाउने मान्छे त्यहाँ संस्थै दर्ता गर्न सक्दैन, उसले उद्योगै दर्ता गर्न सक्दैन, उसले यहाँ ब्याङ्क खाता खोल्न सक्दैन। अनि तपाईँको कहीँ केही गर्नु पर्यो भने खरिद
भनेपछि गाँठो त्यहाँ छ। तर तपाईँहरूमाथि मुलुकमा आरोप चाहिँ है, गैर आवासीय नेपाली बाहिरबाट फुर्ती फार्ती ठुला कुराकानी चाहिँ धेरै गर्ने होइन, तर लगानी चाहिँ नल्याउने, उयो चाहिँ फुर्ती मात्रै चाहिँ छ भन्ने मैले यो शब्द प्रयोग गरेँ अन्यथा सापट लिएर मैले होइन।
त्यस्तो त्यो नचिनेर हो। त्यो गैर आवासीय नेपाली नागरिकता भने म त गैर आवासीय नेपाली नागरिकता भन्दैन, प्रवासी नेपाली भन्छु म। प्रवासी नेपालीहरूलाई चिन्न नसक्यो।
प्रवासी नेपाली
हामीले कति गरेका छौँ, गुल्मीमा एउटा कफी खेती छ, मैले सुन्नुभएको छ कि छैन, त्यहाँ गुल्मीमा एउटा कफी खेती हामीले चलाइरहेका छौँ। इभन मेरै पनि सेयर छ, म त्यहाँ एकचोटि हेर्न पनि जान्छु भनेको छु। त्यहाँ दिपकै नाम गरेको हाम्रो एकजना साथी हुनुहुन्छ, हेरिरहनु भएको छ, दिपक पाण्डेले, ल है म आउँछु है सर, कसरी आउने भनेर सोधेको छु।
ए अच्छा अच्छा
भैरवा प्लेन आउँछु, त्यहाँबाट मोटर चढाउँछु भनेर उहाँले मलाई डाइरेक्सन दिनुभएको छ। हामीले अहिले यहाँ चाहिँ यो रामेछापमा कृषि तथा पशुपालन व्यवसाय भनेर चाहिँ हाम्रो कुवेतबाट चाहिँ फर्केर आउनुभएको एकजना साथी हुनुहुन्छ राजु थापा, उहाँको आफ्नै पनि त्यहाँ जग्गा रहेछ, अलि अब गाउँमा अलि ठुलै, अनि अरू पनि लिएर त्यहाँ अहिले सुरु गरिरहेका छौँ।
सुरु गर्नुभएको छ।
हामी त्यहाँ पनि लगानी गर्दैछौँ। अब हाइड्रोमै छ, कतिपय साथीहरूले यहाँ खोज्छ। अब मलाई त लगानी गर्न गाह्रो छैन, किन मसँग नेपाली नागरिकता छ, जहाँ पनि दर्ता गरेर हिँड्न सक्छु।
नागरिकता छ हो, तर उताको नागरिकता लिइसकेको मान्छेलाई चाहिँ भोलि राज्यले टाइट गरिदियो भने त म त न घरको न घाटको हुन्छु भन्ने चाहिँ उनीहरूमा डर छ होइन?
लगानी छ, गाह्रो छ, नघाटको हुन्छ, हो, डर छ।
अनि यो
अनि तपाईँको यहाँ चाहिँ के छ भने कन्सेप्ट हाम्रो नेपालीको, हामीले के गरिरहेका छौँ भन्ने कुरा बुझ्दैनन् क्या मान्छेले। यो नागरिकताकै सवालमा मैले एउटा यो नागरिकताको स्ट्याटसको बारेमा लेख्दाखेरि एकजना राम्रै साथी, पार्टीसँग पनि आबद्ध, विचारसँग पनि आबद्ध, पढे लेखेका मान्छे, अब राम्रै व्यवसायमा भएको मान्छेले उहाँले के लेख्नुभयो भने, उहाँले चाहिँ मलाई मेरो स्ट्याटसमा कमेन्ट गर्दा उमेर सन्जेलसम्म प्रवासमा अनि बुढेसकालमा धरतीलाई बोझ किन जात किन दिने नागरिकता भनेर लेख्नुभयो। मैले उहाँलाई फोन गरेर भने,
अलिक बिजनेट कुरा लेख्नु भएछ उहाँले।
मैले अब त्यही स्ट्याटसमा मैले त्यहाँ कमेन्टमा लेखिनँ, फोन गरेर भने, मैले भने नेपालमा तिमीहरू जुरुक्क उठेपछि कुन चाहिँ मालपोत कार्यालय जाने र कुन चाहिँ जग्गामा जाने हेर्ने गरेर गर्छौ, बेलुका आएपछि कुन चाहिँ भट्टीमा बसेर जाँड खान्छौ, अनि चाहिँ हामी प्रवासमा बसेर दुःख गरेका छौँ, सामाजिक काम गरेका छौँ, रेमिट्यान्स पठाएका छौँ, हामीले पठाएको पैसाले चाहिँ देशको अर्थतन्त्र धानिएको छ भने तिमीहरू बोझ कि हामी बोझ भन्ने मलाई रिस उठेर भनेको थियो।
भन्नुभयो। यहाँ एकजना नेताले पनि भाषण गर्नुभयो, आँखाको कचरा आँखा मिच्दै किन यहाँ चिन्ता गर्नु पर्यो भन्ने ढङ्गको भाष्य आयो, मैले नाम नलिकन भने होइन।
होइन, नाम त अब रामकुमारीले भन्नुभयो, त्यो सबैलाई थाहा भएको कुरा हो होइन। तर के भने हामीले अहिले यो ग्लोबलाइजेसन युगमा
भने यसो भनौँ, प्रवासी, तपाईँले एउटा शब्द भन्नु, प्रवासी नेपालीलाई मुलुकले चिन्न सकेन, त्यसको स्रोत साधन जसरी लिनु पर्थ्यो त्यो लिन सकेन, यो क्लियर गरिदिनुहोस् होइन।
एकदम
राज्य किन चाहँदैन त्यो कुरा खुलेर भनिदिनु त, बुझाउन तपाईँले सक्नुभयो कि नचिनेर होइन?
अब राज्यले चाहिँ तपाईँको नचाहनु पर्ने कारण चाहिँ यो नचिनेर हो, त्यो नजानेर हो। हेर्नुहोस्, मैले भने तपाईँ देशलाई त नोक्सानै छैन, देशलाई किन केलाई नोक्सान पर्यो भन्नु न।
अब त्यो जाउँ सिंहदरबारमा फर्क्यौँ अब होइन।
हामीले नागरिकता निरन्तर गर्दा के नोक्सान पर्यो? ठिक छ, वंशजको घर न, कोही अमेरिकामा जन्म्यो भने ऊ वंशजको नागरिक नहुन सक्छ, तर जो हामी गयौँ, अब हामी जस्ता चाहिँ देशका लागि चिन्ता गर्ने मान्छेको लागि सहज नगराइदिने हो भने अनि विदेशी लगानी चाहिँ नभित्र भने देश कहाँ भन्छ इन्डिया।
अहिले त तपाईँले सपोर्ट गरेको सरकार छ नि केपी ओलीलाई, अब यसपालि गराउनुहुन्छ होला नि त तपाईँ।
हजुर, अब हामी लागेका छौँ। पहिले पनि लाग्या हो। केपी ओली जब 72मा चाहिँ प्रधानमन्त्री हुनुभयो, त्यतिखेर नेकपाको सरकार बन्यो, त्यो बेला पनि हामी लाग्थ्यो, त्यो बेलामा त धेरै सहज थियो, तर पछि आफ्नै बिचको कलहले संसदै नचल्ने, संसदै विघटन गर्ने अवस्थामा भएर त्यो बेला हुन सकेन। अब अहिले हामी लागेका छौँ, हामीलाई आश्वासन पनि दिनुभएको छ यो हुन्छ अहिले भनेर।
हुन्छ भने त अब एउटा कुरा, यो परम्परागत शक्तिप्रति बाहिर बसेका नागरिकहरू चाहिँ सकारात्मक हुनुहुन्न भन्ने भाष्य नेपालमा छ, यो सत्य हो होइन?
यो होइन होइन, हामी त लागिरहेकै छौँ।
होइन,
अब अलिअलि असन्तुष्टिको कुरा त आउँछ मान्छेले, किन आफूलाई आफ्नो राइट चाहिँ पाइएन भने अनि त्यो मान्छेले त्यो मेरो राइट पाएन यसलाई किन सपोर्ट गर्ने भन्ने हुन्छ, किन मान्छे त स्वार्थी हुन्छ, आत्मकेन्द्रितै हुने हो सधैँ, उसले उसकै लागि सोच्ने हो, त्यही कुराले हो।
त्यो प्राकृतिक कुरा पनि हो त्यो, होइन?
अनि मान्छेलाई एउटा के छ भने विदेशमा जान परेको मेन कारण नै यही राजनैतिक पार्टीहरूले गरेर हो भन्ने छ।
कारण चाहिँ अलिकता गर हो भन्ने चाहिँ छ, त्यो पीडा चाहिँ छ नि होइन?
अघिल्लो पटकको चुनाव
मैले स्वदेशमा चाहिँ अवसर पाइनँ भन्ने पीडा चाहिँ छ होइन? त्यो पीडा ओकलिएको पनि हो होइन?
त्यही त, अब त्यो त तपाईँको त्यहाँ गएर चाहिँ गोलबेडा खेतीमा काम गर्न सक्ने, नेपालमा आफू आफ्नो घरमा भएको जग्गा चाहिँ बाँझेर राख्ने प्रचलन पनि त छ नि।
छ त्यो त होइन?
त्यो कुराले गर्दाखेरि त्यो
त्यति दुःख अब म पनि भन्छु, म पनि कहीँ कहीँ गएर फर्किने मान्छेमा फर्केको छु। त्यति दुःख नेपालीले यहाँ गर्ने हो भने यो मुलुक चाहिँ स्वर्ग बन्छ। यो चाहिँ यो सन्देश दिउँ होइन यो कार्यक्रम मार्फत।
यहाँ पनि भन्छ, अनि यहाँ गरिरहनु भएको छ नि त मान्छेले, कसैले सुन्तला खेती गरिरहनु भएको छ, कसैले पशुपालन गर्नुभएको छ, होइन, कसैले
तर एउटा कुरा, विदेशमा चाहिँ नेपाली गएर जुनसुकै काम, श्रमको काम गर्न तयार हुन्छ, तर यहाँ रेस्टुरेन्टमा गएर वेटर हुन तयार हुँदैन। यो कसरी चेन्ज गर्न सकिन्छ त?
यो त मानसिकता हो, मानसिकता हो।
मानसिकता होइन?
अब के बुझ्नु पर्यो पहिलो कुरा भने श्रममा ठुलो सानो हुँदैन,
मैले एउटा सन्दर्भमा यो कुरा गर्दाखेरि यहाँ मेरो रेस्टुरेन्टमा काम गर्यो मेरो छोरीले भने कसले बिहा गर्छ भनेर पनि एकजनाले मलाई भन्नुभयो क्या, होइन?
त्यही त हाम्रो मानसिकता परिवर्तन गर्नु पर्यो।
यो सामन्तवादी मानसिकताले हामीलाई
उहाँको छोरीले यहाँ रेस्टुरेन्टमा काम गर्नु भने कसले बिहा गर्यो भन्ने हुन्छ, उहाँको छोरी अमेरिका गएर रेस्टुरेन्टमा काम गर्नु भने मेरो छोरीले त यस्तो रेस्टुरेन्टमा काम गरेको छ, यत्रो होटलमा काम गरेको छ भन्ने व्याख्या हुन्छ।
व्याख्या हुन्छ। भनेपछि हामीले देशलाई माया गर्ने होइन ले अब यो श्रम अथवा कामको व्याख्या पनि गर्न जरुरी आयो होइन?
हजुर, तपाईँको श्रमको मान्यता चाहिँ श्रम भने ठुलो सानो हुन्न भनेर बुझ्नुपर्छ कि। तपाईँलाई म एउटा सन्दर्भ भनौँ।
मुलुकले पनि यो स्थापित गर्न सकेन होइन?
म सुरुमा अमेरिका गएँ, त्यसपछि मैले एउटा चाहिँ कम्पनीमा काम गरेँ। अब म चाहिँ अब अध्ययनको हिसाबले म सिभिल इन्जिनियर, मैले इन्डियाबाट पास पढेको। त्यहाँ गएपछि मैले त्यही हिसाबको काम गरेँ एउटा कन्स्ट्रक्सन कम्पनीमा।
तपाईँ भाग्यमानी नै हो, पाउनुभयो
म भाग्यमानीमै पर्छु म, सायदै त्यो मैले काम नपाए म नेपालमै हुन्थेँ पनि होला।
होला।
अनि त्यो कम्पनीमा चाहिँ काम गरेँ। म बिहान 9 बजे अफिस खुल्थ्यो, हामी अफिसमा जाने, अफिसमा सामान्य ब्रिफिङ गर्ने, ब्रिफिङ लिने, त्यसपछि फिल्डमा जाने मेरो काम। अफिसमा म जाँदाखेरि अफिस खोलेर तपाईँको मेरो बोस त्यहाँ बढार्दै थियो, हेर्नुहोस् आफैले।
आफैले होइन?
अब म त अब त्यही विचारको मान्छे, अलिअलि मेरो मनमा सामान्य चाहिँ यो संस्कार पनि थियो, संस्कार पनि थियो।
यहाँ त्यो यो छुयो होइन?
म चाहिँ यतापट्टि श्रमको मान्यता हुनुपर्छ भन्ने विचारको पनि मान्छे। त्यसो हुँदा मेरो मनमा दुविधा भयो कि मेरो देशको चाहिँ कोही बोस थियो भने यो गर्थ्यो होला त।
गर्थ्यो होला त होइन? किन हामी पछि परेका रहेछौँ भन्ने कुरा तपाईँले त्यहाँ सोच्नुभयो होला होइन?
उसले आएर त्यो सबै बढार कुरार गरी मेरो हामी बस्ने मेच सेपेर चाहिँ टाकटुक चाहिँ रुमालले हानीवरी उसले त्यो गरिदिन्थ्यो। अनि मलाई कल्पना, मैले दिमागमा कल्पना गरेको यदि नेपालमा भए कोही चाहिँ व्यवसायी उद्योगपति, कोही ठुलो ठेकदार, मेरो साउ त ठेकदार हो, म ठेकदारमा काम गरेँ, उसले गर्थ्यो होला त। हो त्यो मान्यता चाहिँ यदि यसले बुझ्ने हो भने तपाईँको चाहिँ के अरे त्यो बुझ्ने हो भने हाम्रो देशमा पनि केही फरक पर्दैन।
गर्थ्यो होला त। कस्तो गम्भीर यो
म त तपाईँको अमेरिका, मैले सन्दर्भ अमेरिका मात्रै भने, सायद यो अमेरिका बाहेक अन्य सुन्ने मान्छेहरूले प्रवासी नेपाली मञ्चको अन्तर्राष्ट्रिय कमिटीको अध्यक्ष भएर अमेरिका मात्रै कुरा गरे पनि भन्लान्। मैले देखेको विदेश र तपाईँको यो हाम्रो देशमा चाहिँ के दुईवटा कुरा फरक छ। मैले प्रवासमा गएर सिकेको कुरा, एउटा कुरा ढाँट्न हुन्न भन्ने कुरा। अमेरिकामा जन्मिने कोही एउटा पनि बच्चाले ढाँट्दैन, कुनै किसिमको कुरा पनि ढाँट्दैन, किन उसलाई त्यही पढाइएको हुन्छ।
ढाँट्दैन, सिकाइयो त्यही होइन?
तपाईँको इभन महिलाहरूको आफ्नो संवेदनशीलताको कुरामा पनि उनीहरूले ढाँट्दैन।
ढाँट्दैनन् होइन?
कोही महिलालाई तपाईँले भेट्नुभयो भने म यो केटासँग यति वर्ष बसेँ, यसबाट मेरो एउटा यति बच्चा छ, म चाहिँ उसँग यसरी बसेँ, अनि त्यसपछि अहिले म फलानासँग बिहा गरेर बसेको छु, खुला भन्छ।
ओपन छन् उनीहरू होइन? खुला भन्छन्, लुकाउने हाम्रो प्रवृत्ति छ, यो बाहिर सार्वजनिक गर्न
हाम्रो भएदेखि तपाईँको जे जे भयो भने त्यस्तो कुरा गर्दैन। अनि तपाईँले नढाँट्ने हो भने घुस खाने काम हुँदैन, भ्रष्टाचार गर्ने काम हुँदैन, नचाहिने काम गर्ने हुँदैन, होइन? ढाँटेर गर्ने हो नि त त्यो कुरा।
भनेपछि हाम्रो राज्य संयन्त्र पारदर्शी हुन आवश्यक भयो। तपाईँले त पारदर्शितामा लगेर जोड्नु पर्यो, ढाँट्न हुन्न।
अनि त्यो त ढाँट्न हुन्न, त्यो एउटा मूल मन्त्र एउटा। दोस्रो कुरा, विदेशमा मान्छे पनि मेसिन जस्ता, नेपालमा मेसिन पनि मान्छे जस्ता। त्यहाँ तपाईँको बिहान उठ्यो, ट्याक्क आफ्नो काम गर्यो, हातमुख धोयो, कहाँ गऱ्यो, जागिर खान गयो, दिनभरि काम गर्यो, फर्केर आयो, ट्याक्क घर गयो। हामीलाई त एक हप्ता भनेको एक दिन हो। बिहान सोमबार बिहान हाम्रो सुरु भएको जीवन शुक्रबार बेलुका अन्त हुन्छ।
हुन्छ
शनिबार आइतबार बिदा, त्यो दुईवटा दिन चाहिँ हाम्रो एक हप्ता भनेको एक दिन हो।
बिदा। यहाँ सधैँ बिदा।
तर यहाँ चाहिँ त्यस्तो छैन,
यहाँ रेस्टुरेन्टमा गयो भने बिहान पनि खाइरहेको भेटिन्छ, दिउँसो पनि सधैँभरि त काम के हो थाहा छैन होइन।
दिउँसो पनि खाइरहेको हुन्छ, केही हुन्न।
अब म यसो अब तपाईँलाई म अन्तिममा आएँ, तपाईँ अब यत्रो बौद्धिक पनि मान्छे होइन, इन्जिनियर पनि मान्छे होइन, मुलुक अब यो राज्य सञ्चालकहरूलाई चाहिँ कसरी मुलुक त बनाउने कुरा भनिरहेछ, अघि मैले जोडेँ होइन, राजतन्त्रमाथिको आक्रमण होइन, यो व्यवस्थै परिवर्तन गर्छु भनेर राजतन्त्रवादीहरू लागिरहेछन्, यो सरकारलाई चाहिँ के सुझाव दिनुहुन्छ तपाईँ?
अनि त्यस कारण मान्छे र मेसिनको बिचको परिभाषा चाहिँ
म अन्तिममा
होइन, तपाईँको यो अब फेरि गएको इतिहासलाई दोहोऱ्याएर ल्याउने भन्ने कुरा त यो असम्भव कुरा हो।
राजतन्त्र फर्किँदैन र त्यस्तो लाग्दैन होइन तपाईँलाई?
राजतन्त्र फर्किने भन्ने कुरा त यो संसारमा कहीँ पनि हुन्न। समाजको विकास क्रममा समाज जसरी विकास भएर गएको छ त्यो विकास क्रम ब्याक भएर आउँदैन। अब यो राजतन्त्र एउटा कालखण्डमा त्यो सिद्धियो। अब देशमा अहिलेसम्म हाम्रो देशमा संसारमा विकसित भएको राजनैतिक प्रणालीको अहिले उच्चतम राजनैतिक अभ्यासमा हामी छौँ।
अभ्यासमा छौँ हामी।
यसकोमा सुधार आवश्यक होला, यसमा परिमार्जन आवश्यक होला, तर ब्याक गर्ने कुरो छैन।
के बुँदागत भनिदिनु, के के सुझाव दिनुहुन्छ तपाईँलाई?
सुझाव त तपाईँको अब हाम्रो देशमा सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार। मैले सबैलाई भन्ने गरेको कुरो, व्यक्तिको नागरिकको दैनिक जीवनमा आउने कुराको परिवर्तन भएन भने, उसले त्यो परिवर्तन महसुस गरेन भने तपाईँको विकास र राजनैतिक चाहिँ परिवर्तनको महसुस हुँदैन। त्यस कारण सबभन्दा पहिला ठुलो कुरो, म मालपोत कार्यालय जाँदाखेरि सहज हुनु पर्यो, म यातायात कार्यालय जाँदाखेरि सहज हुनु पर्यो, म हिँड्दा सहज हुनु पर्यो, डुल्दा सहज हुनु पर्यो। अब हरेक कुरामा त यहाँ असहजता छ नि त, त्यो असहजता छ र त्यो असहजतालाई नियन्त्रण गर्न पर्यो। अब प्रधानमन्त्रीले सधैँ भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गरेको पनि म हेर्दिनँ, मेरो अगाडि भ्रष्टाचारी पनि म देख्दिनँ भन्नुहुन्छ।
गर्नु पर्यो।
तर त्यो ठाउँसम्म त्यो मान्छे देखिने गरी पुग्छ कि पुग्दैन, त्यो देखिनु पर्यो।
त्यो व्यवहारमा लागु हुनु पर्यो होइन प्रधानमन्त्रीको कुरा उहाँले भन्नुहुन्छ, तर व्यवहारमा प्रतिबिम्बित त छैन होइन।
होइन, प्रधानमन्त्री एकजनाले आफ्नो व्यवहारमा लागू गरेर भएन, सबैले हुनु पर्यो। त्यसको संयन्त्र चाहिँ माथिदेखि तलसम्म चाहिँ यसलाई कसरी गर्ने सक्नु पर्यो, गर्न पर्यो।
संरचनामा लागु गराउनु पर्यो, प्रधानमन्त्री गराउन सक्नु पर्यो।
त्यो कुरामा प्रधानमन्त्री प्रतिबद्ध हुनुहुन्छ, तर त्यो अरू अरू मान्छे त्यसमा प्रतिबद्ध भएको जस्तो त्यो वेमा गएको जस्तो देखिँदैन।
देखिँदैन। एक
अहिले पनि त्यो समस्या छ। मैले इभन म पनि कहीँ न कहीँ कार्यालयमा जाँदाखेरि मैले त्यो देखेको छु। मुख्य त्यो चाहिँ छैन, त्यो
सहज सेवा तपाईँले प्राप्त गर्नु भएको छैन, जसका कारण कुशासनको व्याख्या भइरहेछ।
त्यसका कारणले तपाईँको माथि टाउकोसम्म चाहिँ यसको चाहिँ विरोध भएको छ।
भएको छ।
अनि तपाईँको अब राजतन्त्र त एउटा क्युरी हो, तपाईँको एउटा म्युजियम हो। राजालाई अस्ति यहाँ चाहिँ हेर्न आए रे भयो कति हजार मान्छेले भनेर के के नै पर्ले भयो भने जस्तो गरी मान्छेले कुरा गरेका छन्, त्यो होइन।
त्यो होइन होइन।
मैले राजा देखेँ, मेरो छोरोले देखेन नि त, मेरो नातिले राजा देखेन नि त। अनि उनीहरूले त राजा भने कस्तो हुन्छ, यो त क्युरी हो, एउटा म्युजियम हो, हेरौँ न त भनेर आए मान्छे। कहाँ ती आएका मान्छे जम्मै त्यो आन्दोलन गरेर चाहिँ राजालाई फाल्छु भनेर आएका भनेर होइन नि। यो राजतन्त्रवादीहरूले भनेर अहिले जुन आन्दोलन गरेको, मैले हिजो एउटा स्ट्याटस पनि लेखेँ फेसबुकमा, यिनीहरूको आन्दोलनको लक्ष्य के हो? यिनले ल्याउन खोजे राजा कस्तो? हाम्रो देशमा त 2007 साल अगाडि एक खालको राजा थियो, 7देखि 15सम्म अर्को खालको राजा भए, 17 सालदेखिको चाहिँ अर्को खालको राजा भए, सुधारेको पञ्चायती व्यवस्था भनेर अर्को खालको राजा ल्याइयो, बहुदलीय व्यवस्थामा अर्को खालको राजा भयो, अनि आए हो।
अर्को खालको राजा भए, बहुदलमा अर्को खालको राजा भए र स्वयं आफै राजा 58 पछि माओवादी आन्दोलनमा टेकेर सक्रिय राजा पनि देखियो होइन।
अनि कस्तो राजा ल्याउन खोजेको त्यो कुरा हुनु पऱ्यो। अनि को राजा ल्याउन खोजेको?
एउटा चाहिँ कुरा तपाईँले भन्नुभयो, दलहरू सुध्रिन चाहिँ जरुरी त देखियो नि त होइन,
अनि त्यो त सुध्रिने र सुधार्ने काम त नियमित गर्नै पऱ्यो नि, त्यसमा दुई मात्रै छैन।
गर्नै पर्छ होइन। भनेपछि तपाईँ सात समुद्र पारीबाट हेर्दा मुलुक ध्वस्त भएको त देख्नुहुन्न नि
होइन, मुलुकमा धेरै विकास भएको छ, धेरै काम भएको छ।
दिएको छ।
एउटै मात्रै कुरो अहिले के भने हाम्रो मानसिकता चाहिँ अत्यन्त नेगेटिभ छ।
व्यवस्था परिवर्तन गरियो तर मानसिकता हामीले परिवर्तन गर्न सक्थ्यौँ,
मानसिकता चाहिँ के भने तपाईँले कुनै नकारात्मक कुरा लेख्नुभयो बोल्नुभयो भने नि अहिले त्यो यति भाइरल हुन्छ नि, तर राम्रो काम गर्नु भने आउँदैन।
त्यो भाइरल हुने, भाइरल हुन्छ, आउँदैन।
हिजो भर्खर पनि मैले हाम्रै पारिवारिक ग्यादरिङमा के कुरा भने यही अहिले यो के अरे कम्बोडियाको चाहिँ केपी ओलीको लगानीका कुरा आए। मैले भने जसले आफू बसेको घर आफ्नो सम्पत्ति त राज्यका लागि मृत्यु पछि दिए भनेर चाहिँ भनिएको छ। अनि उहाँको चाहिँ श्रीमतीले मैले यो घर यसरी बनाएँ यसरी बनाएँ भनेर चाहिँ उहाँले भन्नुभएको छ।
प्रष्टीकरण दिनुभयो।
अस्ति भर्खर उहाँको एउटा किताब विमोचनमा पनि भन्नुभएको छ। तपाईँहरू त्यो चाहिँ नसुन्ने, दुर्गा प्रसाईले हुनु खानुको कुरा बोलेको कुरा सुन्ने, तपाईँ शङ्कर दाहालले चाहिँ के बोल्यो भनेर सुन्ने, अनि यस्ता यस्ता मानसिकता लिएर यो देश बन्छ त।
अनि त्यो त हुडल्नेहरू चाहिँ
अनि उहाँ के भन्नुभयो भने त्यो कुरा खोइ त चाहिँ स्पष्टीकरण दिएको, ए बाबा केपी ओलीले उही भन्नुभयो त संसदमा उभिएर मेरो कहाँ कहाँ लगानी छ भन्ने कुरा ल्याउनु छ भने तिमी नै खाऊ भनेर त भन्नुभयो त। त्यो मान्छेले गएर लगानी गरेर ल्याएर खायो पनि, अनि उहाँले बोलेको कुरा नसुन्ने अनि स्पष्टीकरण दिएन भन्ने यस्ता कुराको मानसिकताले हुन्न।
ल यसो भनौँ, हामी सुध्रिन चाहिँ जरुरी छ होइन, त्यति भनौँ।
सुध्रिनु जरुरी छ
र मुलुक चाहिँ सुन्दर छ, भविष्य सुखी नेपाल समृद्ध नेपालको नारा सरकारको पनि छ, त्यो नारा कार्यान्वयन हुने देख्नुहुन्छ तपाईँ होइन?
एकदमै।
ल कार्य
अनि एउटा अन्तिममा सक्यो।
भन्नुहोस्।
अब अन्तिममा तपाईँलाई म मेरो आफ्नो संस्थाको बारेमा चाहिँ प्रवासी नेपाली मञ्च भन्ने हामी एउटा विचारको संस्था हौँ। हामी संसारको 37वटा देशमा छौँ। कतिपय मान्छेले मलाई पनि यहाँ आउँदाखेरि अब म पहिला यहाँ राजनीति गरेर गएको मान्छे हो, तपाईँलाई थाहा छैन होला, म 54 59 को काठमाडौँ जिल्ला विकास समिति सदस्य हो। म पार्टीको पनि एकदम अब 15-20 वर्ष म चाहिँ होल टाइमर जसरी काम गरेर बसेको मान्छे हो।
तपाईँ एमालेको जल्दो बल्दो कार्यकर्ता हुनुहुन्छ। मैले शब्दै भन्ने मैले होइन।
तर यहाँ चाहिँ के भने मलाई पनि यहाँ काहीँ के भने एनआरएन भन्छन्। एउटा कार्यक्रममा म गएको थिएँ, एनआरएन सञ्जय थापा भनेर मलाई आसन ग्रहण गराए, मलाई एनआरएन सञ्जय थापा भनेर आसन ग्रहण गराए, मलाई चित्त दुख्यो, किन म त हिजो पनि यहाँ काम गरेको, आज पनि काम गरिरहेको छु, अनि म एनआरएन होइन।
आज मैले खासै भनिनँ, तपाईँलाई अरू नै कुरा गरेँ मैले।
अनि त्यो मानसिकता छ। अहिले हामी चाहिँ 37वटा देशमा चाहिँ क्रियाशील छौँ। मैले अघि पनि हल्का भने तपाईँलाई, हामी चाहिँ सामाजिक प्रवासमा रहेका नेपालीहरूको अवस्था होइन, प्रवासमा रहेको नेपालीहरूको अवस्था कसरी सुदृढ हुन सक्छ, हामी के सपनाले आएका हौँ, हामी त समृद्ध हुन आएका हौँ।
सामाजिक काम गर्नुहुन्छ होइन? त्यसको लबिङ गर्नुहुन्छ तपाईँहरू होइन?
भलै मेरो आफ्नो स्वार्थको लागि समृद्ध होला, व्यक्तिगत समृद्ध होला, तर व्यक्तिगत समृद्धता हासिल गरिसकेपछि सामाजिक समृद्धता हुन्छ। तपाईँ समृद्ध भएपछि तपाईँले समाज बनाउनुहुन्छ। तपाईँले 10 रुपियाँ कमाउनु भने 1 रुपियाँ चन्दा दिनुहुन्छ, 1 रुपियाँ कमाउनु भने कहाँबाट पैसा दिने? त्यस कारण कसरी चाहिँ हामी प्रवासमा रहेका मान्छेहरू जुन उद्देश्य आएका छन् त्यो उद्देश्य पूर्तिका लागि के के गर्न सकिन्छ त्यसका लागि हामी सहयोग गर्ने र नेपालका लागि कसरी सहयोग गर्न सकिन्छ, नेपालमा पर्यटकीय विकासको कुराहरू गरेर हुन्छ कि मैले मेरो देशको सगरमाथा चाहिँ लन्डनमा देखाएर हुन्छ कि मैले मेरो देशको चाहिँ नदी नाला हिमाल तालको फोटो चाहिँ स्पेनमा देखाएर हुन्छ कि त्यो दुई चारजना टुरिस्ट यहाँ ल्याएर चाहिँ विकास गर्न सकिन्छ कि भन्ने हिसाबको हामी काम गर्छौँ।
भने स्वावलम्बी बन्ने कुरामा तपाईँहरूले चाहिन्छ।
त्यसपछि अब हाम्रो मध्यपूर्वमा छुट्टै खालको तपाईँको प्रवासमा पनि कन्टिनेन्ट पछिको छुट्टै छुट्टै अवस्था छ। मध्यपूर्वमा छुट्टै खालको अवस्था हो, अमेरिका युरोप बेलायतमा छुट्टै खालको अवस्था हुन्। यी सबै अवस्थाका साथीहरूको समृद्धता कसरी हासिल गर्ने, मजदुरहरूको त्यत्रै ठुलो समस्या छ।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
हस् ल, तपाईँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुमा उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।